नमस्ते अनि यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम स्कोर बोर्डमा बिग एफएम 101.2 मेगाहर्जबाट प्रत्येक साताको बुधबार राति 8 बजे पछि आउने कार्यक्रम स्कोर बोर्ड लिएर आज पनि म तपाईँको साथमा अशोक थापा आइरहेको छु भने मलाई टेक्निकली सुशीलको साथ मिलिरहेको छ। र स्कोर बोर्डमा स्पेसली विश्वभरि भएका सम्पूर्ण खेलकुद सम्बन्धी जानकारी दिने यो प्रोग्राममा आज चाहिँ म स्पेसली नेपालकै प्लेयरहरूसँग डेफिनेटली म कुराकानी गर्नेछु। त्यसैले अबको बाँकी समय 9 बजीसम्म बिग एफएमको साथमा रहनुहोला। साथमा हामीलाई वर्ल्ड वाइड रूपमा हामीलाई www.fmbig.com अनि मोबाइल फोन एप्लिकेसनसँगै bigkhabar.comबाट पनि हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ। सो आज म प्रोग्राममा यस्तो एउटा प्लेयरलाई म निम्ताउँदैछु जो चाहिँ नेपालको कन्टेस्टमा कुराकानी गर्ने भने एकदमै अग्ली तर एकदमै एकदमै पावरफुल स्पाइकर, जो चाहिँ सायद तपाईँले चिन्नुहुन्छ होला, नेपालकै अग्ली भलिबल स्पाइकर सरस्वती चौधरीसँग डेफिनेटली आजको यस कार्यक्रममा म कुराकानी गर्नेछु। र सरस्वतीपछि म अरू विभिन्न नेपालका चर्चित भलिबल प्लेयरहरूसँग पक्कै पनि कुराकानी गर्नेछु। त्यसैले अबको बाँकी समय बिग एफएमको साथमा रहनुहोला भन्दै अब म हाम्रो सरस्वतीजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरस्वतीजी, कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक।
अनि नेपालको एकदमै अग्लो भलिबल प्लेयर भनेर तपाईँले चिन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, खुसी लाग्छ किनकि अब नेपालमा सबैभन्दा टल मै हो, अनि त्यसपछि जो छुट्टै फिल हुन्छ, अनि त्यही खुसी लाग्छ टल हुनुमा। भलिबलमा एकदम फाइदा भइरहेको छ यही हाइटको कारणले गर्दाखेरि, अनि त्यसमा चाहिँ खुसी छु।
हजुर हजुर। अनि यो लकडाउन चाहिँ तपाईँको स्पेसली कसरी बित्दैछ?
हाम्रो अहिले ट्रेनिङ भलिबल चाहिँ खेल्न पाएको छैन, अनि बिहान बिहान एक्सर्साइज गऱ्यो, 5:30 बजीतिर उठेर रनिङहरू गयो, अनि एक्सर्साइजहरू गऱ्यो, अनि त्यसपछि चाहिँ अब न्युजहरू हेऱ्यो, अनि मोबाइलहरू चलायो, त्यही मुभिजहरू हेऱ्यो, त्यस्तै त्यस्तै गरेर बितिरहेछ।
हजुर हजुर। हजुर हजुर।
अनि टाइम टाइममा अलिकति स्टडी गऱ्यो, त्यही पढ्यो।
हजुर। मैले बुझेअनुसार तपाईँ चाहिँ कुनै पनि एउटा प्रतियोगितामा भलिबल हेर्न गएको त्यो टाइममा चाहिँ दर्शक भएर जानुभएको थियो अरे मैले सुनेअनुसार। त्यसपछि अहिले चाहिँ एउटा नेसनल प्लेयर, नेपालको एकदमै एकदमै चर्चित प्लेयर हुनुभएको छ। कस्तो लाग्छ त्यो टाइम र अहिलेको यो स्पेसली यो नेसनल प्लेयर भइसकेपछि यो टाइमलाई कसरी कम्पेयर गर्नुहुन्छ?
पहिला चाहिँ भन्नाले पहिला मलाई भलिबलको बारेमा थाहै थिएन, नखेलुन्जेलसम्म त्यहाँ थाहा थिएन।
हजुर हजुर।
त्यसपछि जब मैले खेल्न सुरु गरेँ त्यसपछि चाहिँ अब कन्टिन्युसली खेलिरहेको छु। त्यस्तो दर्शक भएर चाहिँ म इन्टरनेसनल टुर्नामेन्टहरूमा चाहिँ अब जस्तै बोइजहरूको अस्ति भएको सेन्ट्रल जोनहरूमा, अनि त्यसमा चाहिँ दर्शक भएर गइरहेको हुन्छु।
हजुर हजुर। स्पेसली तपाईँको बाल्यकालकै कुराकानी गरौँ, तपाईँ सानैदेखि भलिबल खेल्न लाग्नु भएको हो कि एक्कासी ठुलो भएर कसरी तपाईँ भलिबलमा छिर्नुभयो?
मलाई खास भलिबलको बारेमा केही थाहा पनि थिएन होइन बच्चामा।
हजुर हजुर।
अनि त्यसपछि अब फ्यामिली ब्याकग्राउन्ड पनि कोही फ्यामिलीमा पनि कोही पनि हुनुहुन्थेन कि प्लेयर कोही पनि हुनुहुन्थेन। त्यसपछि अब हाइटको कारणले गर्दाखेरि चाहिँ अब विष्णु दाइले चाहिँ अब मलाई खेल्न भन्नुभयो, अनि त्यहाँ चाहिँ एक हप्ता ट्रेनिङ गरेँ। त्यसपछि म पोखरा गएँ, अनि पोखरामा अब बलराम गुरुले चाहिँ बोलाउनु भयो, अनि त्यहाँ पोखरामा गएँ, अनि फिस्टेल एकाडेमीबाट खेलेँ।
हजुर हजुर। कति वर्षको उमेरदेखि औपचारिक रूपमा हुन्छ नि भलिबलमा लाग्नुभयो? त्यसपछि हामी चाहिँ कलेजको कुराकानी गर्नेछौँ।
हजुर, म चाहिँ जब 12 वर्षको थिएँ अनि त्यहाँदेखि खेल्न सुरु गरेँ, अनि 12 वर्षकै उमेरमा पोखरा गएँ।
ओके, पोखरा आउनुभयो 12 वर्षको उमेरमा।
हजुर,
त्यति बेला तपाईँ यो जुन एसई दिएर आउनुभएको हो कि त्योभन्दा पनि सानो उमेरमा आउनुभयो?
म सानै थिएँ, जस्ट अब 7 क्लासमा पढ्नेवाला थिएँ म।
ए, त्यति सानैमा चाहिँ पोखरा आउनुभयो। पोखरा आएर कुन कलेजमा तपाईँ भर्ना हुनुभयो?
फिस्टेल एकाडेमी स्कुलमा।
ओके, फिस्टल एकाडेमी स्कुलमा तपाईँ चाहिँ भर्ना हुनुभयो। त्यसपछि चाहिँ औपचारिक रूपमा भलिबलमा लाग्नुभयो 12 वर्षको उमेरदेखि।
हजुर हजुर, त्यहाँदेखि चाहिँ सिरियसली भलिबललाई चाहिँ बुझेँ, अनि त्यसपछि ट्रेनिङ पनि अब गर्न थालेँ त्यहाँदेखि।
ओके, फिस्टलबाटै तपाईँले ट्रेनिङ गर्नुभयो।
हजुर
अनि तपाईँ हुन्छ नि एउटा भलिबल खेलिसकेपछि धेरै म्याचेसहरू तपाईँले खेल्नुभयो, नेसनलदेखि इन्टरनेसनल म्याचहरू पनि खेल्नुभयो।
हजुर हजुर।
के लाग्छ यो भलिबलमै मेरो लाइफ छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब भलिबल चाहिँ यस्तो भइसकेको छ कि प्यारो भइसकेको छ कि अब छोड्न सक्दैन जस्तो लाग्छ।
हजुर हजुर।
तर यसो हेर्दाखेरि चाहिँ अब फ्युचरमा चाहिँ अब भलिबलै खेलेर मात्र अब गर्न सक्दैन जस्तो लाग्थ्यो, तर खै अब बिस्तारै बिस्तारै डेभलप भएको देखेर चाहिँ अब सायद 2-3 वर्षसम्ममा राम्रो होला कि भन्ने छ। अनि त्यसपछि यसमै फ्युचर सोचौँला भन्ने छ।
तपाईँको घर परिवारबाट कतिको सपोर्ट पाउनुभयो स्पेसली भलिबल खेल्नको लागि?
मेरो फ्यामिलीले चाहिँ सुरुमै अब हाइट भएको कारणले गर्दाखेरि अब विष्णु दाइले भन्दाखेरि चाहिँ, अनि फिस्टेलको कोचले भन्दाखेरि पनि, त्यतिखेर फिस्टेलमा कोच हुनुहुन्थ्यो बलराम छेत्री गुरुले भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब ल हाइट छ, जे होस् उहाँहरूलाई यत्रो भरोसा छ भने हामी किन छोरीकोमा भरोसा नगर्ने भनेर चाहिँ उहाँहरूले अनि त्यसपछि जस्ट ट्राई गर्न लगाउनु भयो।
हजुर हजुर
अनि पछि राम्रो हुँदै जाँदाखेरि अझ उहाँहरूले चाहिँ एकदम एप्रिसिएट गर्नुभयो कि, अनि त्यसपछि चाहिँ जो सपोर्ट एकदम पाइरहेको छु फ्यामिलीबाट।
हजुर हजुर। त्यसपछि चाहिँ तपाईँ यो चाहिँ पश्चिमाञ्चल खेलिसकेपछि नेसनल लेभलमा गइसकेपछि जे होस् फ्यामिली पनि खुसी हुनुहुन्छ, सँगसँगै तपाईँ त डेफिनेटली खुसी हुनु नै हुनुभयो, किनभने तपाईँको नाम स्वदेशदेखि विदेशसम्म चाहिँ एकदमै चर्चा छ, जुन चाहिँ भलिबलमा तपाईँले कमाएको नाम।
हजुर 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 एकदम।
तपाईँ चाहिँ विभागीय टिममा आबद्ध हुनुहुन्छ हो?
हजुर, अहिले म एपिएफबाट खेल्छु।
विभागीय टिम एपिएफमा आबद्ध हुनुहुन्छ।
हजुर, 7 इयर्स जति हुन लाग्यो एपिएफबाट खेलेको।
ओके, 7 इयर्स भइसक्यो।
हजुर
अहिले विभागीय टिममै वर्चस्व छ यो भलिबलमा, स्पेसली विभागीय टिम एपिएफको।
हजुर,
अनि त्यहाँबाट तपाईँले कतिवटा म्याचेसहरू खेल्नुभयो यो एपिएफमा प्रवेश गरिसकेपछि?
एपिएफमा 7 वर्षमा जस्तै एक वर्षमा सुरु सुरुमा 7वटा म्याच 5वटा म्याच जति भइरहेको हुन्थ्यो म आएपछि।
हजुर हजुर
वर्षमा 5वटा 6वटा भइरहेको हुन्थ्यो। अनि त्यसपछि कन्टिन्युसली खेल्दा खेल्दै अस्ति नै चाहिँ यो अस्ति गएको वर्ष चाहिँ 12वटा टुर्नामेन्ट भयो। त्यसमा चाहिँ हामीले चाहिँ 11वटा टुर्नामेन्टमा हामी च्याम्पियन भयौँ।
हजुर हजुर। 12वटा म्याचमा चाहिँ 11वटामा चाहिँ विभागीय टिम एपिएफले जित्यो।
हजुर
नेपालको कन्टेक्स्टमा कुराकानी गर्ने भने चाहिँ यो एपिएफ चाहिँ एकदमै दावेदारी भनेर हामी लिन सक्छौँ,
हजुर, अहिले नेपालको चाहिँ च्याम्पियन टिम नै भन्दा हुन्छ।
जो चाहिँ ओके, जो चाहिँ तपाईँकै कारणले पनि हुनसक्छ।
मेरो कारणले चाहिँ भन्दिनँ म, किनकि अब सबैजना इक्वल, सबैको एउटै मेहनत हुन्छ होइन त्यो टिममा।
ओके,
अनि त्यसपछि सबैजना एक छ एक भएन भने फेरि टिम जित्न गाह्रो छ। अनि सबै प्लेयरहरू इक्वली इम्पोर्टेन्ट छ, त्यही भएर।
त्यही त भन्न खोजेको, स्पेसली हुन्छ नि। ओके, त्यो टिमवर्कको कुरा डेफिनेटली भइहाल्यो, तर पनि स्पेसली हुन्छ नि तपाईँको गेम हेर्दा, तपाईँको स्पाइकर हेर्दाखेरि, तपाईँको ब्लकर हेर्दाखेरि सबैजना राम्रो हुनुहुन्छ, त्यो मध्ये पनि बेस्टभन्दा पनि बेस्ट चाहिँ एपिएफमा तपाईँ हुनुहुन्छ जस्तो मेरो विचारमा लाग्छ, किनभने तपाईँको म्याचेसहरू पनि मैले धेरै हेरेको छु यहाँ पोखरामा लगायत विभिन्न ठाउँमा डेफिनेटली मैले हेरेको छु।
हजुर हजुर,
त्यो भएर चाहिँ अलिकति तपाईँ अरू प्लेयर भन्दाखेरि अलिकति एक कदम अगाडि हो कि जस्तो मलाई लाग्छ। के लाग्छ तपाईँलाई, हो जस्तो लाग्छ? म राइट भएँ?
त हजुरलाई हो जस्तो लाग्छ भनेपछि अब ठिकै हुन्छ।
होइन, मलाई मात्र होइन, डेफिनेटली जसले हेर्छ उसलाई लाग्छ।
अब आफ्नो हजुर
ओके, तपाईँको प्रगतिको म कामना पनि गर्न चाहन्छु यसै बिचमा है।
हजुर, thank you.
अनि यो टाइम स्पेसली हुन्छ नि त, यो कोभिड-19को कारणले चाहिँ अहिले म्याचेसहरू पनि छैन, अनि कसरी यो बितिरहेको छ दिनहरू?
हजुर, फर्स्टमा त अब ट्रेनिङ, भलिबलकै ट्रेनिङ गर्न चाहिँ पाइरहेको छैन।
हजुर हजुर।
अनि भलिबलको ट्रेनिङ गर्न पाइरहेको छैन, त्यही माथि आफै फिजिकल एक्सर्साइज त गरिरहेको छ, तर एकदम टुर्नामेन्ट्सहरू चाहिँ एकदम मिस गरिरहेको त्यो हुन्छ नि। अब भलिबल टुर्नामेन्ट हुँदाखेरिको क्राउडहरू सम्झेर चाहिँ एकदम खेल्न मन लागिरहेको छ।
कस्तो हुँदो रहेछ हुन्छ नि त, भलिबल खेलिराखेको मान्छे, प्रतियोगिताहरूमा रेगुलर हिँडिराखेको मान्छे यो 5-6 महिनाको यो ग्यापमा चाहिँ घरै बस्दाखेरि कस्तो फिल हुँदो रहेछ?
एकदम बोरिङ भइसकेको अब के अरे हुन्छ नि, अब टुर्नामेन्टहरू भएको बेलामा त घरि कता जान पाइन्छ, घरि कता जान पाइन्छ नि त। अनि त्यसपछि त्यही माथि बिहान ट्रेनिङ भयो भने चाहिँ अब 3-4 आवर्स जति त्यही ट्रेनिङमै जान्छ। अहिले त फिजिकल एक्सर्साइज गऱ्यो भने पनि 1 आवरसम्म गर्न सकिन्छ। त्यही माथि अब बाहिर एकछिन कुद्यो अनि भित्र आएर घर आएर अलिकति एक्सर्साइज गऱ्यो, बिहानै जानुपर्छ फेरि बनाले। अब त्यही अनि
ओके, तपाईँहरू हुन्छ नि नेसनल लेभल गइसकेपछि चाहिँ स्पेसली बिहान बेलुकी चाहिँ कति घन्टा हुन्थ्यो यो ट्रेनिङ चाहिँ तपाईँहरूको?
बिहान 3 घन्टा, बेलुका 3 घन्टा हुन्थ्यो ट्रेनिङहरू चाहिँ त्यो नेसनल टिममा हुँदाखेरि चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि एपिएफमै हुँदाखेरि चाहिँ अब हामीले चाहिँ 3 आवर्सदेखि 4 आवर्ससम्म ट्रेनिङ गर्थ्यौँ बिहान एक टाइम।
ओके, ट्रेनिङ चाहिँ एकदमै हार्ड गर्नुहुन्थ्यो, त्यसैको प्रतिफल पनि एकदमै मिठो पाउनु भएको छ तपाईँले।
हजुर, हार्ड हुन्थ्यो। हजुर
ओके, अब म कुराकानी गर्दैछु साफ च्याम्पियनसिपको। हातमा आएको स्वर्ण खोसियो हो, यसलाई कसरी लिनुभएको छ त्यो टुर्नामेन्टलाई स्पेसल तपाईँले?
हजुर हजुर, हो एकदम। मैले चाहिँ अब त्यो चाहिँ एकदम जो जित्नुपर्ने थियो जस्तो लाग्छ, हामीले जित्न सक्थ्यौँ जस्तो लाग्छ। सानो सानो मिस्टेक्सहरू हुन्छ नि, त्यो सर्भिसहरू बिग्रिन थाल्यो कन्टिन्युसली सबैजनाको, अनि कन्फिडेन्ट अलिकति लो भयो जस्तो लाग्यो त्यतिखेर। अनि हाम्रो उनीहरूको लास्ट लास्टतिर उनीहरूको पोइन्ट लिड भएपछि चाहिँ अब सबैजनाको चाहिँ अलिकति मनोबल तल भयो जस्तो लाग्छ त्यतिखेर।
होइन, त्यही त, सुरुमा चाहिँ नेपालको टिमको कुराकानी गर्ने भने एकदमै राम्रो पर्फर्मेन्स थियो।
हजुर
अनि त्यसपछि लास्टमा चाहिँ जितेकै गेम हो, तर बिचबिचमा रिसिभ समथिङ हामीले पनि हेरिरहेको थियौँ लाइभ है, के बिग्रियो?
हजुर
त्यो रिसिभै बिग्रेर हारेको कि के जस्तो लाग्छ? सधैँ यो इन्डिया हाबी हुन्छ, अहिले त यो साफ च्याम्पियनसिप नेपालमै भएको थियो र हाम्रो होम ग्राउन्डमा भएर पनि क्राउडहरूको साथ सँगसँगै सबैको सपोर्ट र साथ थियो।
हजुर हजुर
च्याम्पियन बन्छ यसपालि नेपाल भन्ने धेरैको एक्सपेक्टेसन थियो, कारणवश बन्न सकेन नेपाल।
हजुर हजुर।
तपाईँलाई त्यति बेला कस्तो लागिरहेको थियो?
त्यतिखेर एकदम सबैजना इमोसनल भएको थियौँ हामी चाहिँ। अब त्यतिखेर जो जित्न सक्थ्यौँ त्यो गेम हामीले सानो कुराले चुकेको थियौँ। अनि त्यसपछि अब जो भुटिङ पनि सबै हाम्रै थियो, हाम्रै होम ग्राउन्ड थियो। अनि त्यसमा चाहिँ अब त्यत्रो सबैजनाले एक्सपेक्ट गर्नुभएको थियो, त्यसमा चाहिँ के अरे एक्सपेक्टेसनलाई अलिकति उ गरिदिँदा हामीले ब्रेक गरिदियौँ, निराश बनाइदियौँ जस्तो फिल हुन्छ, नराम्रो लाग्छ। अनि तर अब कमिङ डेज जो अब त्यसमा चाहिँ अब इन्डियासँग त हामीले यो टाइम हो हामीले बेस्ट अफ 5 खेलेको फर्स्ट टाइम हो यो हाम्रो। अनि जो अब चाहिँ जित्न सक्ने रहेछौँ भन्ने चाहिँ अलिकति कन्फिडेन्ट बढेको छ हामीलाई चाहिँ अब नेक्स्ट।
त्यही त सरस्वतीजी सुन्नु न, डेफिनेटली खेलाडीलाई जितमा मात्र होइन हारमा पनि सपोर्ट गर्नुपर्छ, अनि मात्र त्यो खेलाडी आगामी दिनमा अगाडि बढ्नुपर्छ। यो कुरालाई मनमा राख्नु पर्यो।
हजुर
त्यही त, इन्डिया सधैँ नेपालको हाबी भइदिन्छ कि, तर यसपालि चाहिँ नेपालको पहिलेको तुलनामा अहिले चाहिँ सबैभन्दा राम्रो सेट हामी अनुमान गर्न सक्छौँ भलिबलको लागि स्पेसली।
हजुर, जस नेगेटिभिटी त्यस्तो केही पनि थिएन। जस हामीले चाहिँ जस एक्सपेक्टेसन हुन्छ नि, अब अडियन्सहरूको एक्सपेक्टेसन हुन्छ, त्यसमा चाहिँ हामीले पानी फेऱ्यौँ जस्तो लाग्छ। तर पनि सबैजनाले चाहिँ अब हामीले एप्रिसिएट नै गर्नुभयो, अहिलेसम्म यस्तो गेम खेलेको थिएन, जे होस् राम्रो गेम खेले सबैजनाले। सेकेन्ड हुनु पनि ठुलो कुरा हो, जे होस् हारबाट नि अब पाठ सिकिन्छ भन्ने हुन्छ नि। अनि नेक्स्ट गेममा चाहिँ पक्कै पनि हामी निराश पार्ने छैन नेक्स्ट 14 साफमा।
ओके, पाँचौँ सेटमा जब इन्डिया र नेपालको खेल हुँदै थियो, यो 5-6 जो चाहिँ नम्बर हुँदाखेरि लगभग इक्वल थियो नेपालको र इन्डियाको।
हजुर, के अरे फिफ्थ सेटमा त उनीहरूको धेरै लिड भइसकेको थियो सुरुदेखि नै।
त्यही त, त्यसपछि चाहिँ इन्डियाले धेरै लिड गर्यो, नेपाल चाहिँ ब्याक भयो, इन्डियाले चाहिँ धेरै लिड गर्यो।
हजुर हजुर
त्यही सुरुवातमै राम्रो खेल्न सकेको भए सायद नेपाल पनि च्याम्पियन बन्न सक्थ्यो।
हजुर, स्टार्टिङ राम्रो भएन फिफ्थ सेटमा, अनि त्यही पोइन्ट लिड भएपछि त अभियसली जुन टिम पनि अलिकति तल पर्छ, त्यस्तै भएको हाम्रो पनि।
र तपाईँ साँच्चीकै राम्रो खेल्नुहुन्छ, त्यो सबैलाई थाहा छ र मैले भनि पनि सकेको छु। भलिबल तपाईँ मनैभित्रबाट खेल्छु भनेर लाग्नु भएको हो कि तपाईँको हाइट छ, भलिबलमा गयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर तपाईँ लाग्नुभयो?
मेरो हाइट छ, अनि त्यसपछि भलिबलमा राम्रो हुन्छ हुनसक्छ भनेर चाहिँ अब विष्णु दाईले, म धनगढी हुँदाखेरि विष्णु दाईले भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यही भएर फ्यामिलीले पनि राम्रो हुन्छ भने एकचोटि ट्राई गरौँ भनेर फ्यामिलीले पठाउनु भयो। अनि त्यहाँदेखि जस्ट 1 विक ट्रेनिङ गरेर अब काठमाडौँ म यत्तिकै सब्सटिट्युटमा गएको थिएँ, टिमबाट टिम नपुगेर गएको थिएँ काठमाडौँ गेम खेल्न।
हजुर हजुर
अनि त्यसपछि त्यहाँबाट चाहिँ अब बलराम गुरुले देखेपछि चाहिँ अनि मलाई हाइट पनि देख्नुभयो, अनि हुनसक्छ भनेर उहाँले चाहिँ अब मेरो प्यारेन्ट्सको नम्बर माग्नुभयो। अनि त्यसपछि मेरो प्यारेन्ट्सहरूसँग कुरा गरेर तपाईँको छोरीलाई चाहिँ अब फिस्टेलमै पढाउने र ट्रेनिङको व्यवस्था गर्छौँ, पठाउनु होला, हजुरको छोरी राम्रो हुनसक्छ भनेर प्यारेन्ट्सलाई ऊ भएपछि चाहिँ अनि प्यारेन्ट्सले पनि मलाई पठाउनु भयो पोखरा।
हजुर हजुर
अनि पोखरामा गएपछि चाहिँ म अरूहरूले खेलेको त्यो फिस्टेल टिम एकदम राम्रो टिम थियो त्यतिखेर।
हजुर हजुर,
अनि त्यही भएर त्यो टिममा खेल्ने प्लेयर्सहरूलाई देखेर पनि हुन्छ नि आफूलाई एकदम हुन्छ नि म पनि खेल्न सक्छु भन्ने खालको भयो।
प्राउड फिल भयो।
अनि म एकदम त्यहाँदेखि चाहिँ एकदम म पनि त्यस्तै बन्न पाए हुन्थ्यो भनेर चाहिँ अनि सोच्थेँ। अनि त्यो त्यहाँदेखि चाहिँ सिरियसली लागेको त्यहाँ भलिबलमा चाहिँ।
त्यहाँबाट चाहिँ लाग्नुभयो, हौसला अझ मिल्यो, झन् अगाडि बढ्नको लागि प्रेरणा एकदमै मिल्यो।
हजुर हजुर एकदम।
खेलाडी जब घाइते हुन्छ नि, त्यतिखेर तपाईँलाई यो राज्य पक्षबाट अझ पर्याप्त रूपमा यो खेलाडीहरूको लागि त्यति सहयोग गरेको हामी देख्दैनौँ।
हजुर हजुर
त्यो सिचुएसनमा तपाईँलाई कस्तो लाग्छ? तपाईँ अस्ति म्याग्दीमा पनि तपाईँ घाइते हुनुभएको रहेछ, तपाईँलाई कस्तो खालको राज्यको तर्फबाट, तपाईँ त एउटा राज्यको एउटा गहनाको रूपमा हामी लिन्छौँ खेलाडीलाई, त्यस्तो खालको सपोर्ट नआउँदा तपाईँलाई के लाग्छ?
हजुर हजुर।
अझ राज्यले अझ खेलाडीहरूलाई नचिनेको हो कि सपोर्ट नगरेको हो कि जस्तो लाग्दैन?
अस्ति यहाँ भएको गेममा चाहिँ प्रतिभा मालीलाई चाहिँ सपोर्ट गर्नुभएको थियो होइन सबैजनाले।
हजुर हजुर
उसमा यहाँ एनबिएमा प्रतिभा घाइते हुँदाखेरि उसलाई चाहिँ सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि त्यो त्यतिखेर चाहिँ राम्रो गर्नुभयो उहाँहरूले जस्तो लाग्थ्यो। तर म घाइते हुँदाखेरि चाहिँ खासै त्यस्तो सपोर्ट पाइनँ मैले। त्यही आफ्नो एपिएफबाट चाहिँ मैले एकदम सपोर्ट पाएँ। एपिएफको आफ्नै पर्सनल हस्पिटल भएको कारणले गर्दाखेरि चाहिँ मैले अब सपोर्टको लागि चाहिँ त्यस्तो गर्नु परेन।
राष्ट्रबाटै खेलेको खेलाडीलाई त भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषदले पक्कै पनि सहयोग गर्नुपर्ने होइन र?
हजुर हजुर, एकदम त्यो त हो।
तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ? हामी एकदमै अन्त्य अन्त्यतिर आएका छौँ।
त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब त्यही इन्सुरेन्सको व्यवस्था चाहिँ सबै प्लेयरको लागि गरिदिन्छु। यो सबैमा भनिरहेको छु म, यो नेसनल प्लेयरहरूलाई चाहिँ राज्यले इन्सुरेन्स गरिदिनु पर्यो, सबैको नभए पनि। त्यसपछि टुर्नामेन्ट्सहरू भयो भने चाहिँ हरेक टुर्नामेन्ट्समा प्रत्येक टिमको हरेक प्लेयरहरूको चाहिँ इन्सुरेन्स गर्नु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
त्यो भइदियो भने पक्कै पनि खेलाडी कुनै टाइममा हो, खेल हो, घाइते हुन्छ, डेफिनेटली हुन्छ।
हजुर
त्यो भयो भने चाहिँ खेलाडीको लागि एकदमै सुरक्षित हुन्छ।
हजुर, एकदम।
ओके, तपाईँ भलिबल खेलाडी नभएको भए तपाईँलाई अहिले मैले कुन ठाउँमा देख्थेँ होला सायद?
जस पहिला चाहिँ अरूले सोद्धाखेरि चाहिँ अब एयर होस्टेस बन्ने पनि रहर थियो, अनि अफिसर हुने रहर पनि रहर थियो।
हजुर हजुर।
अनि अब अफिसर त जस आर्मी अब आइसकेछु, यो विभागमा आइसकेछु, अब अफिसरको लागि पनि पक्कै ट्राई गर्नेछु।
ओके, यो तपाईँको जुन इच्छा चाहना छ त्यो चाहिँ पुरा होस्।
हजुर, हस्, thank you.
र सरस्वतीजी, जति पनि नेपालमा भलिबललाई माया गर्ने र भलिबल खेल्न चाहने जो चाहिँ महिला मित्रहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर,
भलिबल खेल्नुहोस् र यसरी अगाडि बढ्नुहोस्, तपाईँको सुझाव के रहन्छ?
भलिबल चाहिँ अहिले नेपालको नेसनल गेम पनि भएको कारणले गर्दाखेरि भलिबललाई चाहिँ अलिकति फोकस गरिराख्नु भएको छ राज्यहरूले, होइन, राज्यले फोकस गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यही भएर यो अब डेभलप हुन्छ जस्तो लाग्छ, किनकि अब अस्ति पनि देखिसक्नुभयो यो साफ गेमको बेलामा भलिबललाई चाहिँ अब स्पेसल ट्रेनिङको लागि उहाँ पनि लगियो, थाइल्यान्डमा पनि लगियो, अनि त्यसमा एक्सपोजर पनि गरायो। त्यसरी नै अब आउने गेमहरूमा पनि त्यसरी नै भलिबल राम्रो हुँदैछ, भलिबलमा लाग्नु होला।
ओके, भलिबल राम्रो हुँदैछ र कडा मेहनत र अनुशासित भएर चाहिँ लाग्नुभयो भने डेफिनेटली सरस्वतीको ठाउँमा चाहिँ नयाँ खेलाडीहरू पनि पुग्न सक्छ, यही भन्न चाहनुहुन्छ।
हजुर, पक्कै पनि।
ओके, कोभिड-19 जुन कोरोना भाइरसको एकदमै महामारी छ सरस्वतीजी, एकदमै सतर्क भएर बस्नु होला, किनभने तपाईँलाई अब सतर्कको उपायहरू त डेफिनेटली भन्नु पर्दैन होला, तपाईँलाई अटोमेटिक थाहा छ।
हजुर हजुर हजुर,
र यो अमूल्य साथको लागि, यो समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
अन्त्यमा चाहिँ रेडियो सुनेर बस्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
लकडाउन खुल्यो भनेर हजुर यताउति धेरै नजानु होला,
हजुर हजुर, घरमै बस्नु होला।
घरमै बस्नु होला र बाहिर हिँडे पनि आफै आफूलाई एकदम प्रोटेक्ट गरेर हिँड्नु होला, अनि सेफली बस्नु होला सबैजना।
ओके ओके, thank you सरस्वतीजी, यो साथको लागि, समयको लागि। र तपाईँ चाहिँ पोखरा आएको खण्डमा चाहिँ हामी स्टुडियोमै बसेर कुराकानी गर्नेछौँ, त्यो अवसर पनि जुटाइदिनु होला है त।
ए हुन्छ नि, हस् हस्, thank you.
हस्, thank you. फेरि पनि स्वागत छ कार्यक्रम स्कोर बोर्ड सुन्दै हुनुहुन्छ बिगा फार्म 101.2 मेगाहर्जमा। साथमा हामीलाई वर्ल्ड वाइड रूपमा www.fmbig.com अनि मोबाइल फोन एप्लिकेसनसँगै bigkhabar.com पनि हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ। सो आज म कार्यक्रम स्कोरबोर्डमा स्पेसली नेपालका चर्चित भलिबल प्लेयर सँगसँगै भलिबल रेफ्रीहरूसँग पनि कुराकानी गर्छु भनेको थिएँ। सो यसै बिचमा मेरो साथमा एकजना जो चाहिँ गण्डकी प्रदेशमा निकै नै चर्चित नाम हो, जो चाहिँ रेफ्रीको लागि र विभिन्न मेलाहरूमा पक्कै पनि उहाँलाई देख्न सक्नुहुनेछ। साथै नेपालको प्रायःजसो मेलाहरूमा पक्कै पनि उहाँ यो भलिबलको लागि निर्णायकको रूपमा चाहिँ उहाँ जानुहुन्छ। सो अब म कार्यक्रममा निम्ताउँदैछु राष्ट्रिय भलिबल रेफ्री अनिल गुरुङ। सायद यो नाम तपाईँले सुन्नुभएको छ होला र मेरो साथमा हुनुहुन्छ र अनिलजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद अशोक सर।
यो कोभिड-19 को कारण प्रतियोगिता भएको छैन, यस्तो अवस्थामा कसरी बित्दैछ दिनहरू?
हजुर, भएको छैन। अहिले यो कोभिडको कारण कुनै पनि प्रतियोगिताहरू सञ्चालन भइरहेको छैन। यसमा हामीलाई दिनहरू बिताउन एकदमै गाह्रो भइरहेछ। अहिले यो अवस्थामा हामी चाहिँ घरमै बसेर मोबाइल चलाउने, मुभिजहरू हेर्ने, यसरी नै दिनहरू बितिरहेछ।
हुन्छ नि, अब विभिन्न ठाउँहरूमा रेफ्री गर्दै हिँडेको बानी, अहिले चाहिँ यो 5-6 महिनाको यो जुन पनि टाइम छ नि, यो टाइमलाई कस्तो हुँदो रहेछ यो हुन्छ नि रेफ्री गर्दै विभिन्न मेला महोत्सवहरूमा घुमेको बानी, घरभित्र बस्दाखेरि कस्तो फिल हुँदो रहेछ स्पेसली?
एकदमै नरमाइलो फिल भइरहेछ।
भन्न खोजेको आफू आत्तिए जस्तो कहिले खुल्छ कहिले प्रतियोगितामा गएर एउटा भलिबलको सिटी फुकौँ जस्तो तपाईँलाई हुन्छ होला।
एकदमै। एकदम एकदम आतुर भइरहेछ।
यो अहिलेको जुन जति पनि यो नेपालको राष्ट्रिय खेल भनेर भलिबललाई पक्कै पनि मान्यता दिएको छ नेपाल सरकारले, र अझै पनि यो मान्यता दिइसकेपछि पनि नेपालको राष्ट्रिय खेलको विकास जति पनि हुनुपर्थ्यो त्यो किन भएको छैन जस्तो लाग्छ?
यो सरकारले चाहिँ राष्ट्रिय खेललाई चाहिँ मान्यता दियो, एकदमै खुसीको कुरा हो यो। तर खेलाडीहरूले पाउनुपर्ने सुविधाहरू पनि केही थप गरिदिएमा यो खेलको अझै अलि माथिसम्म पुग्ने म विश्वास गर्छु। र स्थानीय तहहरू, यो जिल्लादेखि क्षेत्रहरू सम्पूर्ण लागि परेमा यो खेलको विकास चाहिँ एकदमै माथिसम्म पुग्ने मैले पूर्ण विश्वास गरेको छु।
र पक्कै पनि विभिन्न ठाउँहरूमा हामी स्थानीय लेभलमा पनि देखिरहेका हुन्छौँ विभिन्न सम्भावना बोकेका खेलाडीहरू, जुन स्थानीय लेभलमा जुन गाउँठाउँमा भलिबल त स्पेसली यो गाउँठाउँबाटै आएको खेल हो, तर पनि यो गाउँठाउँमा गएर किन सरकारले यो हुन्छ नि खेलाडीको स्पेसली खोजी गरेको छैन जस्तो लाग्छ?
हजुर, अहिले यो कस्तो छ भन्दाखेरि यो अहिलेको यो खेलकुदमा राम्रोलाई भन्दा पनि आफ्नोलाई प्राथमिकता दिएको कारण यो खेलमा यस्तो भइरहेछ।
सायद त्यही भएर यो खेलको भलिबलको जति पनि विकास हुनुपर्थ्यो त्यो हाम्रोलाई एकदमै मान्यता दिएको भएर हुनसक्छ तपाईँको विचारमा।
हजुर हजुर,
अनि के लाग्छ यो नेपाली खेलाडीहरू भलिबलमै लागेर जीवन जिउन सक्छन् त नेपाली भलिबल खेलाडीहरूले?
पहिलाको अवस्थामा भन्दा अहिलेको अवस्थामा अलि सहज नै छ।
त्यही त एकदमै हामी देख्न सक्छौँ विभिन्न एकदमै चलेका खेलाडीहरू पनि पक्कै पनि नेपालमा केही नभएर विदेशीको हामी देख्नमा आइरहेको छ।
हजुर,
र जुन चाहिँ सम्भावना बोकेका खेलाडीहरू हुनुहुन्छ र जो खेलाडीले चाहिँ नेपालको नाम चाहिँ चलाउँछ है भनेर चाहिँ सम्भावना बोकेका खेलाडीहरूलाई सरकारले के गरिदिए चाहिँ त्यो खेलाडीहरू नेपालमै हुन्छन् र नेपालमै भलिबल खेलेरै पक्कै पनि आफ्नो राष्ट्रलाई चिनाएर तिनीहरूको जीवन जिउनको लागि एकदमै सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खेलाडीहरूलाई राष्ट्रले, नेपाल भलिबल सङ्घले जीवन बिमाको एकदमै आवश्यक छ। अहिले यो जुन पनि खेलाडीहरू खेल खेलिराख्दाखेरि घाइते भएको अवस्थामा सरकारको कुनै पनि ध्यान छैन त्यसमा।
यसभन्दा अगाडि पनि मैले सरस्वतीसँग कुरा गरेको थिएँ र त्यो घाइते भएको अवस्थामा चाहिँ नेपाल सरकारले, नेपाल खेलकुद सङ्घले कुनै पनि सहयोग गरेन भनेर त्यो खालको पनि गुनासो आइरहेको थियो। वास्तवमा यो गर्नु त खास राम्रो होइन जस्तो मलाई लाग्छ, किनभने खेलाडी भनेको राष्ट्रको गहना हो र खेलाडीले विभिन्न देशलाई पक्कै पनि खेलाडीको माध्यमबाट पनि चिनेका छन् विश्वमा।
हजुर,
तपाईँ त गण्डकी प्रदेशका धेरै प्रतियोगिताहरूमा रेफ्रीको भूमिकामा जानुहुन्छ, त्यहाँ जाँदा कुन कुन जिल्लामा बढी देख्नु भएको छ हुन्छ नि एउटा सम्भावना बोकेका खेलाडीहरू?
अहिले यो अवस्थामा चाहिँ नि बागलुङ जिल्लामा र स्याङ्जा जिल्लामा र तनहुँ जिल्लामा एक दुईजना खेलाडी भाइहरू राम्रै देखिन्छु र हाम्रो यति बेला यो कास्कीमा चाहिँ खेलाडीहरू एकदमै न्यून छ।
किन कास्की त लगभग यो हुन्छ नि गण्डकी प्रदेशकै खेलाडीको उर्वर भूमि पनि भनिन्छ, किन यो कास्कीमा उत्पादन हुन नसकेको अवस्था हो?
पहिलाको यो पश्चिमाञ्चलमा भनेको कास्की जिल्ला नै एकदमै प्रख्यात थियो। खेलाडीहरूको एकदमै उर्वर, महिलातर्फ तथा पुरुषतर्फ एकदमै राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्ने खेलाडीहरू हाम्रो यो कास्कीमा नै उत्पादन गरिएको थियो। यति बेला मलाई लाग्छ जिल्लामा धेरै नै खेलाडीहरू छन् र यति बेला नेपालको राष्ट्रिय टिमबाट खेल्ने अधिकांश खेलाडीहरू पनि यो गण्डकी प्रदेशकै खेलाडीहरू हुनुहुन्छ। र अहिलेको यो पछिल्लो अवस्थामा सङ्घबाट नै राम्रोसँग खेलाडीहरूलाई खोज्ने चान्स नदेखाइएको कारण खेलाडीहरू पछि पछि परेका छन्। प्रतिभाहरू धेरै राम्रो राम्रो भएका खेलाडीहरू छन्।
पक्कै पनि प्रतिभाहरू धेरै छ र धेरै सम्भावना बोकेका खेलाडीहरू पक्कै पनि यो स्पेसली पश्चिमाञ्चल क्षेत्र र अहिले चाहिँ गण्डकी प्रदेशमा छन्। तर पनि यो खेलकुद सङ्घले चासो नदेखाएको कारण चाहिँ यो चाहिँ नयाँ नयाँ खेलाडीहरू उत्पादन हुन नसकेको र स्पेसली यो कास्की जिल्लामा खेलाडीहरू उत्पादन नभएको अवस्था हो।
एकदमै।
र यसको लागि तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ त? अब जति पनि हुन्छ नि अब नयाँ खेलाडी उत्पादन गर्नको लागि नयाँ खेलाडीहरूलाई अगाडि लगेर नेसनल लेभलसम्म र क्षेत्रबाट खेलाउनको लागि कस्तो खालको भूमिका निभाउन पर्छ जस्तो लाग्छ यो खेलकुद सङ्घले?
यसको लागि खेलकुद सङ्घले विभिन्न यो हाम्रो कास्की जिल्लाको विभिन्न गाउँहरूमा गएर राम्रो राम्रो खेलाडीहरूलाई ल्याएर ट्रेनिङ गराएर योलाई एकदमै माथिसम्म पुर्याउन सकिन्छ।
पक्कै पनि पोखराको प्रशिक्षणको कुराकानी गर्ने हो भने पनि अब कुनै खालको नेसनल लेभलको गेम खेल्न जाँदाखेरिको अवस्था हेर्ने हो भने अब गेम हुनुभन्दा एक हप्ता अगाडि सबै खेलाडीहरूलाई फोन गर्यो अनि त्यसपछि प्रशिक्षण छैन केही छैन, डाइरेक्ट प्रतियोगितामा भिडाउने त्यो चलन पनि हामी अधिकांश देखेका छौँ।
यो एकदमै एकदमै सही कुरो,
यसलाई कसरी हेर्नु भएको छ? एज अ तपाईँ एउटा राष्ट्रिय लेभल रेफ्री भइसकेपछि वास्तवमा रिजल्ट नआउनुको कारण पनि यो हो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
एकदमै सही कुरा हो। जुनै पनि प्रतियोगिता हुनु अघि 2-3 महिना अगाडिबाट उहाँहरूलाई रेगुलर ट्रेनिङ गराए पो राम्रो रिजल्ट आउँछ। यहाँ हाम्रो क्षेत्रमा के छ भन्दाखेरि अर्को हप्ता गेम छ, अहिलेदेखि खेलाडीहरूलाई फोन गर्ने, ल यहाँ यति बेला यहाँ आउने, त्यो बेला त्यहाँ आउने, यसरी जम्मा गरेर लाने।
यो ट्रेनिङको कुनै उसै छैन। अनि त्यसपछि रिजल्ट आउँदैन, त्यसपछि भन्छ हाम्रो पश्चिमाञ्चलको खेल खस्कियो खस्कियो भन्ने।
ओके, खेलकुद बढाउनको निम्ति त्यो खालको प्रशिक्षण चाहियो, ट्रेनिङ चाहियो र खेलाडीहरूको लागि एकदमै सेवा सुविधा र विभिन्न फेसिलिटीहरू आयोजना गर्यो भने पक्कै पनि जति पनि अहिले खस्केको जुन खेलकुद छ त्यो चाहिँ धेरै अगाडि बढ्नेछ तपाईँ।
एकदमै।
अब कुरा गरौँ राष्ट्रिय खेलको। राष्ट्रिय खेल भनेर घोषणा भइसक्यो र अहिले चाहिँ यो कोभिड-19 को कारण चाहिँ लगभग 6-7 महिना भयो यो प्रतियोगिताहरू भलिबल खेल कुनै पनि भइरहेको छैन। अब जति पनि यो नेसनल लेभलमा खेल्ने प्लेयरहरू छन् तिनीहरू अब आफ्नो फर्ममा फर्किनको निम्ति अब पहिलाकै फर्ममा यो ग्यापले चाहिँ कस्तो असर गर्छ जस्तो लाग्छ?
एकदमै असर गर्छ यति बेला, किनभने पहिला चाहिँ अब रेगुलर अब हाम्रो क्षेत्रको चाहिँ ट्रेनिङ हुने त्यस्तै हो भने विभागको टोलीहरूको चाहिँ बिहान बेलुका बिहान बेलुका प्रत्येक दिन ट्रेनिङ हुन्छ, उनीहरूको गेम एकदमै फर्ममा भएको हुन्छ। यति बेला चाहिँ यो कोभिडको कारणले सम्पूर्ण गतिविधिहरू ठप्प छ, तसर्थ खेलाडीहरूलाई फर्ममा आउन अझै नै केही समय कुर्नुपर्छ जस्तो मलाई लाग्छ।
ट्रेनिङ एकदमै हार्ड ट्रेनिङ गर्नु पर्यो अनि पहिलाको फर्ममा ल्याउनको लागि एकदमै धेरै मेहनत गर्नु पर्यो।
हजुर, धेरै मेहनत पनि गर्नुपर्छ, केही समय पनि लाग्छ।
खेल जीवनमा डिसिप्लिन कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ अनिलजी?
एकदमै खेलमा मात्रै होइन, यो अनुशासन भनेको यो मानिसमा एकदमै महत्त्वपूर्ण अङ्ग हो यो।
त्यही त, कतिपय यहीँ पोखराको कुराकानी गर्ने भने कतिपय खेलहरूमा पक्कै पनि खेलाडीहरू अनुशासनमा नबसेको हो कि, अनुशासनमा नबसेको खेलाडीहरूलाई कारवाही गर्न नसकेको हो कि जिल्ला खेलकुद विकास समितिले, के लाग्छ तपाईँलाई?
एकदमै सही कुरा हो यो चाहिँ नि। खेलाडीलाई कारबाही गर्छ, कारबाही गरे तापनि आफ्नो सोर्स फोर्स लगाएर ऊ खेलाडीलाई फेरि फुकुवा गरिरहेको अवस्था देख्न सक्छौँ हामी।
कुन कस्तो खालको कारवाही गर्नुपर्ने हो त्यो खालको खेलमै प्रतिबन्ध लगाइदियो भने त पक्कै पनि त्यसले आगामी दिनहरूमा त्यस्तो खालको मिस्टेकहरू पक्कै पनि गर्दैन।
एकदमै एकदमै सही कुरा। कारबाही गरेपछि एउटा दुईवटा खेलमा जस्तै ठुलो एउटा प्रतियोगिताहरू खेल्न नदिने हो भने ऊ खेलाडीले महसुस गर्ने गल्ती महसुस गर्छ र अर्कोचोटि त्यो गल्ती दोहोऱ्याउँदैन।
प्रतिबन्धकै कुराकानी गर्दाखेरि मलाई एउटा कुरा याद आयो, जुन नेपाली नेसनल टिमका भरपर्दो स्पाइकरको रूपमा हामी लिने गर्छौँ मानबहादुर श्रेष्ठलाई पनि केही समयको लागि प्रतिबन्ध लगाएको थियो।
हजुर,
यो खासमा चाहिँ त्यसरी लाउँदाखेरि अहिलेको कुराकानी गर्ने हो भने चाहिँ अब चाहिँ त्यस्तो मिस्टेकहरू हुन्न कि जस्तो पनि मलाई लाग्छ।
एकदमै सही कुरा। अब किनकि मानबहादुर श्रेष्ठले पनि एउटा कारबाहीमा परेर नेपाल आफ्नै मैदानमा भएको यो 13औँ साफ गेम गुमाइरहेछ, उसले पनि एकदम गल्ती महसुस गरिरहेछ होला, अबदेखि म यो गल्ती गर्दैन भन्ने।
त्यो गल्ती भइहाल्यो। अनि अब चाहिँ यो प्लेयरहरूको लागि त्यति सुविधा सम्पन्न सरकारले नदिएर हो कि, विभिन्न फेसिलिटीहरू नदिएर हो कि विदेश जानको लागि लोभिने, विदेश गयो भने पैसा आउँछ, आय आर्जन आउँछ र जीवन चलाउनको लागि एकदमै सहज हुन्छ जस्तो मानेर हो कि नेपालको जस्तोसुकै नेसनल लेभलको खेल पनि पक्कै पनि नखेलिकन विदेश पलायन हुने?
एकदमै नेपालमा खेल मात्रै खेलेर पनि हुँदैन, सरकारले पनि त्यसमा एकदमै खेलाडीलाई खेलेर बाँच्ने एउटा आधार नै छैन नेपालमा। तसर्थ अहिले धेरै छन् हाम्रो नेपालको नेसनल खेल खेलेका खेलाडीहरू, सम्पूर्ण विदेश विदेशिएका छन्। उनीहरूलाई नेपालमा खेल खेलेर जीवन जिउन एकदमै गाह्रो भएको कारणले उहाँहरू विदेशिएका हुन्।
नेपालको चाहिँ यो महिला र पुरुषको तुलनामा कुन टिम चाहिँ एकदमै स्ट्रङ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब टिम चाहिँ अब महिला र पुरुष तुलना गर्ने कसरी गरौँ? पुरुषभन्दा त महिला एकदमै माथि नै हुन्छ सधैँभरि। तर अहिले भर्खर यो 13औँ साफ गेमको यो जुन रिजल्टलाई हेर्दाखेरि चाहिँ पुरुषभन्दा महिला थोरै माथि जस्तो लाग्छ।
रिजल्टलाई हेर्दा त्यही त, अहिलेको एक्सपेक्टेसन एकदमै धेरै थियो नेपाली महिला चाहिँ च्याम्पियन बन्छ भन्ने, तर पनि यो जहिले पनि इन्डिया हाबी भइदिन्छ नेपालको हरेक खेलकुदमा।
हजुर,
अहिलेको यो महिला टिमको कुराकानी गर्ने हो भने अहिलेसम्मकै सबैभन्दा राम्रो सेट भनेर पनि मानिन्छ र जित्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ इन्डियालाई? लगभग एकदमै प्रतिस्पर्धात्मक गेममा चाहिँ पाँचौँ सेटमा हारेको थियो नेपाल।
नेपालले एकदमै राम्रो खेल खेलिरहेको थियो। जस्तै हाम्रो खेलाडीहरूले धेरै सर्भिसहरू बिगार्नुको कारण नै यो स्वर्ण पदक फुस्किएको मलाई लाग्छ।
यदि स्वर्ण पदक पक्कै पनि जितेको भए चाहिँ एउटा स्वर्णिम युगको चाहिँ युग आउने थियो नेपाली महिला भलिबलमा।
हजुर, एउटा नेपाली भलिबल एउटा इतिहास नै हुने थियो भलिबलको।
र पुरुष भलिबलको पनि एक्सपेक्टेसन त बढी नै थियो, विदेशी कोचहरू ल्याएर पक्कै पनि धेरै 2-3 महिना अगाडिबाट कोच प्रशिक्षण थालेका थिए, तर पनि रिजल्ट आउन सकेन। यसको कारण के हुन सक्छ?
राष्ट्रिय टोलीहरूमा भलिबल खेल्नलाई त एकदमै हाइटको एकदमै आवश्यकता छ होइन। अहिलेको यो हाम्रो नेपाली राष्ट्रिय टिमको खेलाडी अधिकांश खेलाडी स्पाइकरहरू हाइटको एकदमै कमी छ। मलाई लाग्छ हाइटको कमीको कारणले हाम्रो देशको रिजल्ट राम्रो आउन नसकेको लाग्छ।
विदेशी देशहरू जो चाहिँ यही साफ च्याम्पियनसिपकै कुराकानी गर्ने भने र अरू देशभन्दा नेपाल अलि सोलो खेलेर पो पछाडि परेको हो कि जस्तो पनि फिल भयो, के लाग्छ तपाईँलाई?
सोलो भन्दा पनि अब हाम्रो नेपालीहरूको हाइट नै छैन।
होइन, हाइट नै नभएपछि त खासै रिजल्ट पनि राम्रो आउँछ जस्तो मलाई लाग्दैन। जस्तै पहिला थियो नेपालको सञ्जय अर्याल, कैलाश भट्ट जस्ता यो हाइट भएको खेलाडी, यस्तै खेलाडीहरू अलि धेरै नै हाम्रो नेपालमा अहिलेसम्म खेलिराख्ने भएको भए रिजल्ट अलि राम्रो आउँछ जस्तो मलाई लाग्छ।
ओके, विशेष गरी हाइटको कुरा त भइहाल्यो, अरू चाहिँ विशेष गरी यो स्पोर्टमा लागेका जुन चाहिँ भलिबलमा लागेका व्यक्तिको लागि सबैभन्दा मजबुत पक्ष यो भइदियो भने चाहिँ एउटा राम्रो खेलाडी बन्न सक्छ है भन्ने के लाग्छ तपाईँलाई?
खेलाडीलाई एउटा मजबुत हुनलाई एउटा उनीहरूलाई अब फेसिलिटी, अब खेल त खेल्ने हो, उसँग प्रतिभा छ, तर त्यो प्रतिभासम्म त्यो प्रतिभा उसले त्यो ठाउँमा जुन ठाउँमा गएर देखाउनु पर्ने त्यो ठाउँ जान सक्ने अवस्था नै छैन भने त्यो कसरी हुन्छ त? त्यसलाई त्यो खेलाडीलाई ल्याउने एकदमै पहल गरिदिनु पऱ्यो कि
अनि एकदमै त्यो खेलाडीलाई ल्याएर एकदमै ट्रेनिङ गरेर
ट्रेनिङ गराएर राम्रो गराउन सकिन्छ।
एकदमै माझ्यो भने चाहिँ एकदमै स्ट्रङ हुन्छ प्लेयर।
हजुर,
र कतिको गाह्रो हुन्छ अनिलजी रेफ्री गर्नको लागि?
रेफ्रीको भूमिका निभाउन एकदमै गाह्रो हुन्छ, किनकि अब खेल खेल्ने खेलाडीहरू 12 जना त्यो मैदानभित्र हुन्छ, रेफ्रीको जम्मा दुईवटा आँखा हुन्छ, अनि दुईवटा आँखाले 12 जना खेलाडी हेर्नुपर्छ र दर्शकले मान्छेले कम्प्लेन गर्छ बाहिरबाट, यो भएन त्यो भएन, तर रेफ्रीको त जम्मा दुईवटा आँखा हुन्छ, एकदमै गाह्रो छ। बाहिरको मान्छेले सबै बल देख्छ, एकदम सजिलो छ देख्नलाई हेर्नलाई, म पनि बाहिर बसेर हेर्नलाई एकदम सजिलो लाग्छ, तर त्यो जुन आफ्नो स्थानमा गएर बसेपछि एकदमै गाह्रो त डेफिनेटली भइहाल्छ।
कुनै त्यस्तो पल छ, कुनै मिस्टेक भएर चाहिँ हुन्छ नि गेम चाहिँ यो तलमाथि भएको कुनै पल छ?
त्यस्तोसम्म अहिलेसम्म खासै छैन।
नभएकै कारण अधिकांश म्याचहरूमा चाहिँ तपाईँलाई इन्भाइट गर्नुहुन्छ।
हजुर।
तपाईँ चाहिँ एउटा भरपर्दो रेफ्रीको लागि एकदमै मजबुत रेफ्री मानेरै प्रतियोगितामा बोलाउनुहुन्छ।
हजुर,
तपाईँले विश्वास गर्नुकै कारण के हो जस्तो लाग्छ स्पेसली?
मैले एकदमै एकदमै निष्पक्ष तरिकाले गेम खेलाउँछु, आफूले जे देखेको छ त्यो गर्ने हो। मान्छेहरू अब यसको सब अब यो आफ्नो चिनेको छ, यो त्यो छ त्यो छ भन्ने कुराहरू आउँछ बाहिरबाट मान्छेहरूको, तर मैले त्यो कहिले पनि गर्दिनँ। आफूले जे देखेको छ त्यो डिसिजन दिने हो, आफ्नो डिसिजन मेरो डिसिजन नै लास्ट डिसिजन गरेर मैले खेल खेलाउँछु। त्यसर्थ मलाई सम्पूर्णले लाग्छ ठिक छ यो भाइले ठिक गर्छ भनेर मलाई बोलाउँछ जस्तो लाग्छ।
तपाईँ चाहिँ यो स्पेसली यो नेपालको कतिवटा जिल्लाहरूमा घुम्नुभयो रेफ्रीको लागि स्पेसली?
म स्पेसली नेपालको यति बेला म बागलुङ जिल्ला, म्याग्दी, पर्वत, अब कास्की त भन्नै परेन, स्याङ्जा, अब तनहुँ, स्याङ्जा, त्यसपछि गोर्खा, धादिङ र काठमाडौँ, यति जिल्लाहरूमा चाहिँ म अहिलेसम्म पुगिसकेको छु।
पक्कै पनि 9-10 वटा जिल्लाहरूमा तपाईँ पुगिसक्नु भएको छ।
हजुर।
र आगामी दिनहरूको योजना चाहिँ तपाईँको स्पेसली के छ?
आगामी दिनहरूमा म अझै पनि मलाई के लाग्छ भने म यो नेपालको अधिकांश जुन पनि ठाउँमा प्रतियोगिता हुन्छ त्यो ठाउँमा एकचोटि मेरो पुग्ने लक्ष्य छ।
अझै तपाईँलाई प्रशिक्षण चाहिने हो कि के लाग्छ तपाईँलाई? कुनै पनि अब अन्तर्राष्ट्रिय रूपमा पनि कतिपय रेफ्रीहरू प्रशिक्षणको लागि गइरहेको हामी सुन्न र देख्न पाउँछौँ, त्यस्तो जाने कुनै सोच त छैन तपाईँको?
अहिले यति बेला नै चाहिँ छैन, केही पछि चाहिँ विचार अवसर पाएछ भने चाहिँ सोध्नुपर्छ।
पक्कै पनि अवसर पाएको खण्डमा अझै तपाईँ अगाडि बढ्न चाहनुहुन्छ र अझै रेफ्रीमा अझ मजबुत तरिकाले नेपालमै बसेर चाहिँ खेलकुदलाई अगाडि बढाउन चाहनुहुन्छ।
हजुर। हजुर।
र अनिलजी, के लाग्छ तपाईँलाई जति पनि यो नेपालमा ठुल्ठुलो म्याचहरू खेलाउनको लागि प्रशिक्षणको लागि विदेशी कोच नै आवश्यक परेको हो?
विदेशी कोच नै आवश्यक पर्छ जस्तो मलाई लाग्दैन। लामो समयदेखि नेपालमा नै हुनुहुन्छ प्रशिक्षकहरू, उहाँहरूले नै एकदमै लामो समय प्रशिक्षण गरायो भने चाहिँ विदेशी कोचको चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन।
नेपालमा चाहिँ त्यो खालको क्यापासिटी भएको चाहिँ प्रशिक्षण गराउने चाहिँ कोचहरू चाहिँ नेपालमै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अवसर दिन पर्यो।
हुनुहुन्छ, अवसर दिनु पऱ्यो, समय दिनु पऱ्यो कि एकदमै छोटो समय दिन्छ अनि रिजल्ट राम्रो खोजेपछि कहाँबाट आउँछ रिजल्ट राम्रो? आउँदै आउँदैन कुनै हालतमा।
पक्कै पनि विदेशी जस्तो चाहिँ महिनौ वर्षौँ अगाडिबाट प्रशिक्षण लाग्नु पर्यो अनि मात्र रिजल्टको आश गर्नु पर्यो।
आश।
र हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। म अरू विभिन्न प्लेयरहरूसँग पनि कुराकानी गर्ने आज सोचमा रहिरहेको छु। र भलिबलमा लाग्न चाहने जुन भलिबलमा लाग्न चाहने युवा खेलाडीहरूलाई तपाईँ चाहिँ खेलाडी हुँदै रेफ्रीको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
खेलाडी भाइहरूलाई म के सुझाव दिन चाहन्छु भने खेल खेल्नु एकदमै राम्रो हो स्वास्थ्यको लागि, खेल खेल्नुपर्छ। सबैजना भाइहरू एकदम अनुशासन भएर खेल खेलेर जिल्ला क्षेत्र हुँदै राष्ट्रिय स्तरसम्म पुगोस्। म त खेलाडीहरू भाइहरूलाई शुभकामना पनि दिन्छु।
ओके अनिलजी, यो समय र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा बिग एफएम सुनेर बस्ने सबैलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्पेसली मेरो साथमा हुनुहुन्छ अर्को नेसनल भलिबल रेफ्री सुमन दास र टेक्निकल मलाई अहिले यो जुन बोल्ने अवसर दिनुभयो अशोक थापा सरलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
ओके, आगामी दिनहरूमा तपाईँको भविष्य उज्जवल होस् र खेलकुदमा अझ नेपालको स्पेसली भलिबलमा चाहिँ भलिबलको विकासको लागि डेफिनेटली अगाडि अझ मजबुत तरिकाले बढ्नुहोला। यही शुभकामना दिँदै अहिलेलाई भने कार्यक्रमबाट छुट्दैछौँ।
ओके, धन्यवाद।
हस्, thank you.
Okay.
फेरि एकचोटि स्वागत छ कार्यक्रम स्कोरबोर्ड सुन्दै हुनुहुन्छ बिग एफएम 101.2 मेगाहर्जमा। साथमा हामीलाई विश्वव्यापी रूपमा www.fmbig.com अनि मोबाइल फोन एप्लिकेसनसँगै bigkhabar.com र हाम्रो पात्रोबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। सो आजको कार्यक्रम र आजको कार्यक्रम मैले स्पेसल बनाउने कोसिस गरिरहेको छु, किनभने नेपालको राष्ट्रिय खेल भलिबल र यो भलिबलको विभिन्न खेलाडीसँगै रेफ्रीहरूसँग आजको यस कार्यक्रममा म पक्कै पनि उहाँहरूको इन्टरभ्यूमा लिइरहेको छु। यसै बिचमा मेरो साथमा नेपालकै एकदमै फर्स्ट स्पाइकर, जो चाहिँ अहिले स्वदेशमा मात्र नभएर विदेशमा पनि आफ्नो नाम उच्च राख्नको लागि अहोरात्र खटेर एकदम प्रयास गर्नुभएको छ, नेपाली भलिबलको लागि एकदमै चर्चित नाम, सो नेपाली राष्ट्रिय खेलाडी मानबहादुर श्रेष्ठ मेरो साथमा हुनुहुन्छ। सो उहाँसँग अब म कार्यक्रम स्कोरबोर्डमा कुराकानी गर्दैछु। मानजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
हजुर, यो कोभिड-19 को यो समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ?
हजुर, अब यो विश्व महामारी यो रोगले अब सम्पूर्ण देशहरूलाई ग्रस्त बनाए तापनि अब हाम्रो नेपाललाई पनि ग्रस्त नै बनाएको छ र हामी सँगसँगै खेलाडीहरू पनि सबै अभ्यास कन्टिन्यू ट्रेनिङ बाहेक अलिकति बाहिरिनु परेको छ। त्यसमा चाहिँ हामी एकदमै सम्पूर्ण खेलाडीहरू अलिकति अब आफूले ट्रेनिङ गर्न नपाएको भएर सबै दुखी नै छन् जस्तो पनि लाग्छ होइन। अब यस समयमा चाहिँ हामीले अब अफिसमा आएर बसिरहेको छौँ होइन, कहिले घरमा कहिले अफिसमा गरेर कहिले घरमै ट्रेनिङ त्यसरी गरेर बिताइरहेको छु।
हजुर हजुर। ओके, क्रिकेट खेल्न चाहने मानबहादुर भलिबल, राष्ट्रिय भलिबल खेलाडी कसरी हुन पुग्यो?
हजुर, अब सुरुमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट चाहिँ क्रिकेटतिर थियो र अनि सँगसँगै गाउँमा अब क्रिकेटहरू चाहिँ अलिकति ठुल्ठुलो कलेजको दाईहरूले चाहिँ खेलिदिनु भयो र हामी सानसाना थियौँ अनि त्यही खेलेको देखेर मलाई पनि एकदम मन पर्थ्यो।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि हजुरको पछि चाहिँ अलि धेरै अब म्याचहरू टुर्नामेन्टहरू चाहिँ अलिक कम हुन लाग्यो। अलि ठुलो भइसकेपछि म हाम्रो गाउँमा चाहिँ होइन, त्यसपछि भलिबलको क्रेज आयो र सँगसँगै मेरो हाइटले पनि साथ दियो मलाई। एकदम सुई सुई बढेको जस्तो आफूलाई फिल भयो। म महिनामै एक दुई इन्च, एक दुई इन्च बढेको जस्तो त्यस्तो टाइमिङ आयो मेरो एकचोटि होइन। अनि त्यही भएर भलिबलतिर लागेँ। भलिबलतिर लाग्दा लाग्दा स्कुल स्तरीयबाट सुरु गरेँ। स्कुल स्तरीयमा नि मेरो राम्रो प्रदर्शन भयो।
हजुर हजुर। हजुर।
त्यसपछि अनि हाम्रो स्कुल स्तरमा राम्रो प्रदर्शन भइसकेपछि स्कुलको टिचरहरूले चाहिँ अब हाम्रो क्षेत्रीय लेभलसम्मकोमा लाने कुरो गर्नुभयो। क्षेत्रीय लेभलमा पनि हामी पोखरामा आएर सिलेक्सन गऱ्यौँ क्षेत्रीय लेभलको लेभलमा।
मानजी, यो विषयलाई म एकैछिनपछि जोड्नेछु। त्योभन्दा पहिले चाहिँ तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो, त्यहाँबाट म सुरु गर्दैछु।
हजुर हजुर, बाल्यकाल चाहिँ अब साह्रै नै हजुर, बाल्यकाल चाहिँ मेरो सायद अलि दुःख नै दुःख लाग्दै छ होइन।
कहाँ बित्यो, कसरी बित्यो? हजुर हजुर।
अब म चाहिँ सानैबाट मामा घर बसेर हुर्केको हो। म जन्मेको 15 दिनमा चाहिँ मामा घर आएर बसेँ।
हजुर हजुर।
मेरो मम्मी चाहिँ अलि सुस्त मनस्थितिको हुनुहुन्छ अनि बाबाले चाहिँ अर्को मम्मी लिएर आएर चाहिँ मलाई चाहिँ मम्मीलाई र म चाहिँ यता मामा घर आएर त्यसरी बस्यौँ।
हजुर हजुर।
मामा घर बसेरै हुर्क्यौँ हामी। अब मामाहरू पनि त्यस्तो अब गाउँघरतिर हुर्केको मान्छे त्यति रिस त कोही रिसवान त कोही पनि हुन सक्दैन होइन।
हजुर हजुर। हजुर।
त्यस्तो एकदम दुःख गरेरै अब हाडो गरेरै नै अब बाल्यकालहरू बिताएँ।
पक्कै पनि त्यतिखेर जति पनि दुःख परेको थियो तपाईँलाई, अहिले सम्झिँदा यति ठुलो सफलता तपाईँले प्राप्त गर्नुभएको छ र त्यो दुःखको पल र अहिलेको यो सबैको एकदम प्यारो मान्छे पनि हुनुहुन्छ जुन राष्ट्रिय खेलाडी भइसकेपछि कसरी तुलना गर्नुहुन्छ?
हजुर हजुर
सायद त्यसलाई बिर्साइदियो कि के हो तपाईँको?
हजुर, अब त्यो मेरो जुन मैले दुःख गरेँ त्यहाँ होइन, सानोमा पनि अब म हजुरको सुरुमा त खेल भनेको त थाहा थिएन मलाई। 4-5मा पढ्दा अलि ठुल्ठुलो हुँदै गएँ। त्यसपछि आफूसँग चक्लेट खाने पैसा पनि नहुँदा अब आफ्नो मम्मी अब त्यस्तै हुनुहुन्छ, अब मामाइजूले अब सकेको गरिदिनु भइरहेको थियो होइन।
हजुर हजुर। हजुर हजुर।
तर एक्स्ट्रा चिजहरू खान नपाउँदा साथीहरूले खाँदा चाहिँ आफूलाई निकै नरमाइलो हुन्थ्यो। अनि त्यसपछि अलिक ठुलो हुँदै गएँ। अनि तपाईँको काम गर्न अरूको घरमा गएर यताउति काम गर्ने, अरूलाई हेल्प गरिदिने, पसलमा हेल्प गरिदिने, त्यस्तो गरेर अलिअलि पैसा कमाउँदै गएँ होइन।
हजुर हजुर।
अनि त्यो कुरालाई अहिले मैले सम्झिँदा त्यसले पनि मलाई एउटा यो मेरो लाइफमा एउटा निकै ठुलो सहयोग गरे जस्तो लाग्छ, किनभने अरूको उसमा अन्डरमा बसेर काम गरेर सिकेँ होइन। एउटा आफ्नो फिजिकल सँगसँगै मेन्टली पनि प्रिपेयर भएँ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू सानै बाल्यकालबाटै सिकेँ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर। डेफिनेटली जति दुःख पाउनु भएको थियो त्यो दुःखकै प्रतिफल चाहिँ अहिले जुन सफलता पाउनु भएको छ त्यसैलाई लिनुहुन्छ।
हजुर हजुर, एकदमै।
अनि भलिबल मात्र खेलेर भविष्य छैन भनेर चाहिँ तपाईँ आर्मीमा जानुभएको हो कि के हो खासमा चाहिँ?
अब भलिबल खेलेर मात्रै भविष्य छैन भन्नाले नि अब आर्मीमा म निरन्तर अब भलिबल खेलमै इन्भल्भ छु होइन। अहिले चाहिँ पछिल्लो अब तपाईँको खेल्ने ठुलै भइसकेपछि चाहिँ खेलेर समाप्त गरिसकेपछि।
होइन, यस्तो हुन्छ नि त मानबहादुरजी, अहिले अब तपाईँ राम्रो खेल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, राम्रो खेलिसकेपछि एउटा भलिबलको लागि एउटा लिमिट टाइम हुन्छ।
हजुर
नेपालको कन्टेक्स्टमा कुराकानी गर्ने भने चाहिँ 30 वर्षसम्म खेल्ला, धेरै बढीमा खेले, त्यसपछि अब के गर्ने भन्ने विषयमा पनि जोडिन्छ।
हजुर
अब विभागीय टिमतिर गयो भने चाहिँ भविष्य पनि सुनिश्चित भयो, आफ्नो इच्छा चाहनाहरू पनि पुरा गर्न पाइयो। त्यो भनेर तपाईँ नेपाल आर्मीमा जानुभएको त होइन नि?
हजुर, यस्तो हो मेन कुरा भन्नाले अब नेपालको चाहिँ अब विशेष गरी यो पुलिस आर्मी सशस्त्र चाहिँ अलि राम्रो टिमहरू भए होइन। अब मैले सुरुमै अब पश्चिमाञ्चलबाट चाहिँ म धेरै म्याच खेल्न पाइनँ, एउटा दुइटा मात्रै खेलेँ होला।
हजुर हजुर। हजुर।
अनि त्यसपछि म पुलिसमा चाहिँ तपाईँको लगभग 2 वर्ष जस्तो कन्ट्याक्टमा बसेँ होइन, करारमा।
हजुर।
अनि त्यहाँबाट म खेलेँ, खेले बाबत परिश्रम अब पैसाहरू लिन्थेँ होइन।
हजुर हजुर।
अनि मैले बुझ्दै गएँ अब तपाईँको सिभिल टिममा भन्दा विभागीय टिममा चाहिँ टिम पनि राम्रो भयो होइन। अब तपाईँको ग्रुप गेम हो, अब एक्लै मात्रै राम्रो भएर नि भएन, त्यसको लागि टिम पनि राम्रो हुनुपर्छ होइन।
हजुर हजुर। हजुर।
अनि मेरो अब विकल्प भनेको अब त्यही विभागीय टिम नै थियो होइन। अब म पछि अब मेरो लाइफ यस्तो होला उस्तो होला भनिरहँदै नि मलाई चाहिँ आफूले र आफ्नो टिमलाई कसरी बेस्ट बनाउने र नेपालको टिमलाई पनि कसरी बेस्ट गराउन सकिन्छ भन्नेतिर लागेको हो होइन। त्यही भएर चाहिँ अब विभागीय टिममा इन्भल्भ भएको हो म।
हजुर हजुर। पक्कै पनि धेरै जुन तपाईँको फ्यानहरू छन् जति पनि नेपालमा, तिनीहरूले के भन्छन् भने यो मानबहादुर जब नेपाली नेसनल टिममा छिरिसकेपछि भलिबलको लागि एउटा नयाँ युग सुरु भयो भनेर पनि लिएका छन्। यसलाई कसरी हेर्नुभएको छ?
हजुर, म सबैभन्दा पहिला त अब म आफ्नो दुःखलाई नै भर गर्छु होइन। अब जति दर्शकहरूले माया गरिदिनु भएको छ मलाई होइन, नेपाली राष्ट्रिय टिमलाई, अब त्यसको पछाडि चाहिँ मेरो आफ्नो मेहनत र टिमको मेहनत छ होइन।
हजुर हजुर।
अब हो साँच्चै नै म खेल्दाखेरि अब कहिलेकाहीँ अब आफूलाई अनबिलिभ लाग्थ्यो आफ्नो गेम देखेर होइन। त्यो अनबिलिभ चाहिँ कहाँबाट आयो भन्दा मलाई पक्कै दर्शकहरूको माया ममताले गर्दाखेरि त्यो सम्झेर मैले ट्रेनिङहरू गरिरहेको हुन्छु होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ मलाई त्यस्तो लाग्छ त्यो चाहिँ।
अनि मान्छे यो पहिलाको तुलनामा जति पनि आजभन्दा अगाडिको भलिबल प्लेयरहरू जति पनि हुनुहुन्थ्यो, नेपालको नेसनल टिम हुनुहुन्थ्यो, पहिलाको तुलनामा अहिलेको नेसनल टिम चाहिँ धेरै नै स्ट्रङ भएको हामीलाई लाग्छ। तपाईँलाई त्यस्तो लाग्छ कि नै?
हजुर, एकदम राइट क्वेसन्स गर्नुभएको छ होइन।
हजुर हजुर।
अब पहिलाको अब उसहरू अब हामीले सुनेका थियौँ होइन, अब हामी त सानसानै भयौँ होइन, अहिले आएर सुनेछौँ, भलिबलमा इन्भल्भ भइसकेपछि सुनिरहेको छौँ त्यो कुराहरू होइन। पहिलाको अब नेसनल प्लेयरहरू र अहिलेको नेसनल प्लेयरहरूमा कस्तो अब हामीले एकदम सुनिन्छ पहिलाको नेसनल प्लेयर जस्तो अहिलेको कोही पनि जन्मिँदैनन् पनि भन्छ, त्यो पनि सुन्छु होइन, एउटा रमाइलोको पार्ट चाहिँ होइन।
हजुर हजुर।
अब फेरि होइन ल पहिलाको जस्तो त जन्मिएन, तर फेरि अहिलेको जेनेरेसनले कसरी मेडल हान्न सक्यो त, त्यो कन्ट्रीलाई कसरी जित्यो त, पहिला त जित्थेन भन्ने क्वेसनहरू पनि आउँछ, दुईतिरै छ होइन। अब पहिलाको जहाँसम्म हजुर, अब पहिलाको जहाँसम्म लाग्छ मलाई अब ट्रेनिङहरू र अब टेक्निकहरूमा चाहिँ अलिक कमहरू थियो, तर पर्सनल प्लेयरहरू चाहिँ एकदम राम्रो राम्रो हाइटहरू भएको, जम्पहरू भएको थियो जस्तो लाग्यो होइन।
डेफिनेटली हो।
हाइट र जम्प भए तापनि उनीहरूसँग सिप हुँदा हुँदा पनि बाहिर तिनीहरूले सो गर्न पाउँथेनन् जस्तो लाग्यो मेरो विचारमा चाहिँ होइन। अब चाहिँ यो पहिला पर्सनल तरिकाले अब त्यस्तो हुन्थ्यो भने अब चाहिँ कसरी हुन्छ ग्रुप गेमहरू भयो होइन, एक अब कसरी हुन्छ how to score गर्नु पऱ्यो यो ग्रुप गेममा त होइन।
हजुर हजुर।
अब त्यो कुराहरू, पासहरू, स्किलहरू सबै कुरा अहिले जेनेरेसनहरूले अब त्यसरी सिकेँ होइन। अब तपाईँको पहिला अब मानौँ अब मै सानो हुँदा युट्युब भनेको के हो मलाई नै थाहा थिएन, गुगल भनेको के हो मलाई नै थाहा थिएन।
हजुर हजुर।
तर अहिले त हामी हरेक कुराहरू सामाजिक सञ्जालबाट सिक्न सकिन्छ, हेर्न पाइन्छ।
पक्कै पनि।
त्यही भएर अहिलेको र पहिलाकोमा टिम चाहिँ थोरै डिफ्रेन्स चाहिँ छ जस्तो लाग्छ।
पहिलाको भन्दामा मलाई पनि के लाग्छ भने अहिले चाहिँ धेरै बेटर भइसकेको छ नेपाली नेसनल भलिबल टिम। यसको मेन कारण चाहिँ पहिला चाहिँ विदेशी कोचहरू लिएर आइन्थेन, नेपालकै कोचले गर्थे र विदेशतिर फ्रेन्डली म्याचहरू पनि खेलाइन्थेन र इन्टरनेसनल म्याचहरू पनि हुन्थेन खासै।
हजुर, एकदमै तपाईँको एकदम इन्टरनेसनल म्याच।
अहिले त्यो भएर यो डेभलप भएको हो कि जस्तो पनि मलाई लाग्छ। के लाग्छ खासमा तपाईँलाई?
हजुर, एकदमै पहिलो कुरो त हो इन्टरनेसनल म्याचहरू एकदमै कम, अब 3-4 वर्षको एउटा हुन्छ भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको अरू भौतिक सामग्रीहरू पनि सायद अहिलेको जस्तो इक्विपमेन्टहरू थिएन होला पनि होइन।
हजुर हजुर।
अब त्यो भएर पनि एकदमै हो।
र एउटा अलिकति हुन्छ नि तपाईँको लाइफमा परेको एउटा कुरा र दर्शकहरूलाई निराश बनाइदिनु भयो ताकि तपाईँ यो 8औं राष्ट्रिय गेम तपाईँले गुमाउनु भयो, कारण के थियो?
हजुर हजुर, अब यसको रिजन भने चाहिँ अब म बाहिर खेल्न गएको थिएँ र म अब त्यस्तै अब भर्खर खेल्न आउन भ्याउँछु भन्दा पनि अब आउनु त आएको थियो, तर स्टार्टिङ भइदिइसकेको रहेछ म्याचहरू चाहिँ।
हजुर हजुर।
अनि तपाईँको अब खास नेपाल सरकारबाटै अब त्यो गेम चाहिँ हजुरको चैतमा सिद्ध्याउने म्याच हो, चैतको 30 गते होइन।
हजुर हजुर।
अनि हरेक वर्ष वर्ष हुने चिज हो नि त यो 8औं 7औं भन्ने कुरो। तर हाम्रो अब नेपालमा विविध कारणहरू छन् होइन।
हजुर हजुर।
अब हरेक कुराहरू भनेको समयमा चाहिँ प्रायः कुराहरू ठुल्ठुलो चिज केही पनि भए चाहिँ हामीले कुनै चिज पनि देख्न सकिन्न होइन।
हजुर हजुर।
त्यसमा एउटा म पनि परेँ त्यही कुरामा। अब 8औं राष्ट्रिय खेलकुद तपाईँको चैतमा सिद्धिने भने, तर चैतमा सिद्धिएन, उहाँ वैशाखीमा गएर सिद्धियो। अनि मेरो उताको प्रोग्राम चाहिँ अब चैत वैशाखीमा थियो।
हजुर हजुर।
अनि म त कन्फिडेन्स साथ भ्याउँछु, म गएर आउँछु भन्ने मलाई लागेको थियो।
हजुर हजुर।
अनि तर पछि लास्ट उसमा आएर चाहिँ तपाईँको चैत महिनाको गेम चाहिँ अब वैशाखमा हुने भयो भनेपछि म एकदमै दोधारमा परेँ। अनि अब उता पनि, उता त अब बाहिरको त त्यस्तो हुँदैन होइन, तपाईँको 1 वर्ष 2 वर्ष अगाडि नै सेड्युल निस्किसकेको हुन्छ।
हजुर।
त्यो कुराहरू अब मैले त्यसलाई ओके गरिसकेको थियो, सबै मेरो टिकटहरूदेखि सबै लजिङ फुडिङ सबै ओके भइसकेको थियो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यही भएर म उता गएको थिएँ। अनि उता गएर आउँदा चाहिँ यता म्याच चाहिँ स्टार्ट भइसकेको थियो। त्यस्तै त्यस्तै थियो त्यो कुराहरू चाहिँ। अनि पछि आएर इन्भल्भ हुन पाइनँ यताको म्याचमा, त्यसरी एकदम।
डेफिनेटली हो। धेरै दर्शक श्रोताहरू जो तपाईँको खेल मन पराउने र तपाईँलाई माया गर्ने जति पनि साथीहरूले गुनासो पनि के आयो भने यो तपाईँले दुईवटा म्याच गुमाउनु भयो नि, त्यो म्याचमा मानबहादुरलाई नदेख्दाखेरि मानबहादुर सेल्फिस रहेछ, यहाँको चाहिँ नेपालमा बसेर त्यति पैसा कमाउन सकिनँ, जापान गयो भने चाहिँ अलिकति आर्थिक रूपमा पनि मजबुत हुन्छ, त्यो खालको रेस्पोन्स आयो।
हजुर
के भन्न चाहनुहुन्छ त्यो फ्यानहरूलाई?
हजुर, अब यस्तो हो, मेन कुरा भनेको एउटा खेलाडी, एउटा प्लेयर, जुनसुकै प्लेयर भइसकेपछि तपाईँको एक स्टेप चढेपछि अर्को स्टेप चढ्न डेफिनेटली मन लाग्छ हेर्नुहोस् होइन।
हजुर। चढ्नु पनि पर्छ।
तपाईँको अब म जापान कुनै चिज घुम्नको लागि र कुनै अब त्यो रमाइलोको लागि त्यस्तो अब कुनै सम्मानकै लागि मात्रै भएको भइदिए पनि म जान्थेन होइन, किनभने मेरो यता म्याच छुट्यो। तर म त त्यहाँ खेल्नै गएको हो नि त। त्यो सम्पूर्ण अब जति पनि मलाई चिन्ने नचिन्ने र मेरो यो आवाज सुनिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ म चाहन्छु भने अब तपाईँको एक स्टेप माथि गेमहरू देखाउनको लागि चाहिँ होइन, तपाईँहरू बाहिरको लागि त्यो गरेर नि तपाईँलाई अब मलाई पनि फाइदा हुनेछ र एउटा देशको लागि पनि फाइदा हुनेछ क्या।
हजुर हजुर।
एउटा म म्याच एक्सपिरियन्स बटुल्छु, मलाई विदेशको अनुभव भइरहेको हुन्छ, त्यस्तो हुन्छ। त्यसमा चाहिँ पैसाको भन्ने कुरा चाहिँ हो। अब नेपालको उसमा चाहिँ अब सरकारले टन्न पैसा दिएर राखेको भए होइन, अब मलाई अब बाहिर खेल्न जानै नपर्ने भए, मेरो आर्थिक अवस्था मलाई सरकारले चलाइदिने भए त्यो म जानुपर्ने आवश्यक थिएन मलाई होइन।
हजुर हजुर। होइन, त्यो भनेको एउटा नेपाली प्लेयर बाहिर गएर इन्टरनेसनल गेमहरू जति पनि खेल्छ नि, त्यो नेपाललाई पनि एउटा फाइदाको कुरा होइन र भने।
अब हजुर, एकदम डेफिनेटली एकदमै। अब त्यो नेपालकै लागि फाइदा पनि हो, एउटा सिङ्गो टिमको लागि फाइदा हो र पर्सनल आफ्नो सेल्फको लागि पनि फाइदा हो। यसमा म प्लेयरको हिसाबले हेर्दा चाहिँ।
डेफिनेटली तपाईँ जे अनुभव गरेर आउनुभयो पक्कै पनि त्यो चाहिँ तपाईँको पहिल्यै सेड्युल भएको कारण चाहिँ नचाहँदा नचाहँदै पनि जानु परेको थियो। यही तपाईँको फ्यानहरूलाई यही क्लियर गर्न चाहनुहुन्छ।
हजुर हजुर, र त्यो टिममा चाहिँ अब नपर्नु चाहिँ अब कसको कमजोरी भन्दा एउटा मेरो आफ्नै मिस्टेक पनि भन्नुपर्छ होइन। अब तर एउटा राष्ट्रिय खेलकुद परिषदले चैतमा सिद्ध्याउने गेम भनेको गेम अब तपाईँको वैशाखमा सिद्धिनु, अब त्यो अब आफै दर्शकहरूले नै बुझ्नुहुन्छ त्यो कुरा चाहिँ।
हजुर हजुर। अनि मानबहादुर चाहिँ कस्तो हुँदो रहेछ यो हुन्छ नि, सधैँ मैदानमा गएर चाहिँ एकदमै पावरफुल स्पाइक गरिरहेको बानी, प्याराफिटमा बसेर अरूको गेम हेर्दाखेरि कस्तो फिल हुँदो रहेछ?
हजुर, अब एकदम अब सोचेको थिएँ होइन, अब म नखेले तापनि अब मेरो ठाउँमा अब अर्को खेल्ने छ, म जस्तै 20-19 को प्लेयरहरू अरू पनि निस्किरहेको छ होइन।
हजुर हजुर।
र हामीले पछिल्लो तपाईँको 2 वर्ष र एक कन्टिन्यू 1-2 वर्ष अगाडि चाहिँ हामीले यो अहिले जुन नेपालमा भयो त्योभन्दा अगाडि चाहिँ हामीले हराइरहेको थियौँ माल्दिभ्सलाई दुईचोटि नै। यसपालि पनि पक्कै पनि जित्छ भन्ने आशा एउटा बोकेको थिएँ होइन।
हजुर हजुर।
अनि तर अब हार बेहोर्नु पऱ्यो, अब खेल भनेको हार जित भइरहन्छ। र दर्शक भएर हेर्दा चाहिँ आफूलाई अब अलि नराम्रै फिल हुँदो रहेछ, गएर खेलौँ खेलौँ जस्तो त्यस्तो फिल्डहरू चाहिँ आएको थियो मलाई।
अह पक्कै पनि त्यो गेम नेपाली भलिबल टिम मैदानमा खेलिरहेको थियो, तपाईँ चाहिँ दर्शक बनेर हेरिरहनु भएको थियो, तर तपाईँको फ्यानहरू दर्शकहरूले चाहिँ मानबहादुर भनेर चाहिँ हुटिङ गरिरहेको पनि मैले सुनेको थिएँ।
हजुर हजुर
साँच्चीकै तपाईँको अभाव खड्किएको हो जस्तो लाग्छ त्यो जुन सेन्टर जोन प्रतियोगिता थियो नि त काठमाडौँमा, त्यतिखेर चाहिँ साँच्चीकै तपाईँको यो अभावले नेपाली भलिबल टिम हारेको हो जस्तो लाग्छ?
हजुर हजुर। अब त्यो चाहिँ दर्शकहरूले नै मूल्याङ्कन गर्ने कुरा हो होइन। अब त्यसमा चाहिँ हामीले भन्दा पनि दर्शकहरूले नै मूल्याङ्कन गरेर सायद त्यस्तो भन्नुभयो होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। हजुर। होइन, दर्शकहरूले तपाईँलाई खोज्नु भएको थियो त्यो टाइममा मानबहादुर मानबहादुर भनेर, त्यसै त हुटिङ गर्दैन होला।
त्यही नै हो।
जो प्लेयरलाई माया गर्छ, प्लेयरको गेम मन पराउँछ, उसैलाई खोज्ने त हो नि।
हजुर, त्यो त डेफिनेटली हो एकदम।
पक्कै पनि हो, यो दर्शक भनेको निष्पक्ष रूपमा डिसिजन गर्छ क्या, आफ्नो भनेर आफ्नो ठान्ने होइन कि जो व्यक्तिको राम्रो गेम छ नि, साँच्चीकै खेलकुदलाई माया गर्ने मान्छेलाई त्यो व्यक्तिलाई मात्र माया गर्छ क्या।
हजुर एकदम। हजुर हजुर।
ओके मानबहादुरजी, अब बिच भलिबलको कुराकानी गरौँ। पोखरा हुँदै विदेश जानुभयो, समग्रमा त्यो टुर्नामेन्टलाई मानबहादुरको खेल जीवनमा कतिको फाइदा पुर्यायो त्यो बिच भलिबलले स्पेसली?
बिच भलिबल चाहिँ मेरो पहिलो एक्सपिरियन्स भन्नुपर्छ होइन यो वर्ष।
हजुर हजुर। हजुर
अनि र यो बिच भलिबलले मलाई यस्तो लाग्छ कि अब हुन त मलाई यो बिच भलिबलले भन्दा नि यो हाम्रो ग्रुपिङ गेम 6 जनाको गेमले चाहिँ बढी फेमस बनाएको छ होइन। र सँगसँगै बिच भलिबलले चाहिँ मलाई के चाहिँ गरायो भने मैले लाइफमा यो 6-6 जनामा चाहिँ वर्ल्ड च्याम्पियनसिप गेमहरू खेल्न पाउँदिनँ होला होइन, सायद हाम्रो लेभलले धान्दैन होला जस्तो लाग्छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
तर बिच भलिबलले गर्दा चाहिँ मैले अब तपाईँको यो 104वटा कन्ट्रीको मिलिट्री वर्ल्ड च्याम्पियनसिपै हो त्यो गेम चाहिँ खेल्न पाएँ होइन। त्यसमा आफूले आफूलाई एकदम अब गौरव पनि ठान्छु होइन।
हजुर हजुर।
अब एक वर्षको अन्तरालमा अब नेपालमा अब हजुरको नेपालको टिममा च्याम्पियन भएर अब त्यसरी हामी खेल्न गइयो बाहिर, त्यो चाहिँ मेरो लागि उसै हो
हजुर हजुर। सायद त्यो खेलले तपाईँको यो हुन्छ नि करियरमा चाहिँ एकदमै प्लस पोइन्ट गर्यो जस्तो लाग्छ?
एकदमै। अब मेरो जम्पहरूदेखि लिएर स्टामिनाहरूदेखि लिएर होइन, हजुरको यो बिच भलिबल खेलेर चाहिँ हरेक कुराहरूलाई फाइदा पनि गर्यो होइन।
हजुर हजुर।
अब साफ गेममा पनि अब हामीले मान्छेहरूलाई तर अलिकति धेरैलाई थाहा छैन होला, हामीले चाहिँ अब दुईवटा देशलाई पनि जितेको हो होइन बिच भलिबलमा। अब एउटा माल्दिभ्सलाई र अर्को बङ्गलादेशलाई पनि जितेको हो, हामी क्वार्टर फाइनलमा गएर हारेको थियौँ होइन।
हजुर हजुर। हजुर हजुर।
अब त्यति एक वर्षमा मैले त्यति छोटो समयमा त्यति सफलता त मैले दिएको हो, म र मेरो पार्टनरले। अब मैले मात्रै भन्नु मिल्दैन, हाम्रो टिमले नेपाल। सम्पूर्ण अब मलाई सामाजिक सञ्जालमा चाहिँ धेरै साथीहरूले सोधिरहनुहुन्छ होइन, मलाई यो जम्प कसरी बढाउने, हजुरको पावर ट्रेनिङहरू कसरी गर्ने भनेर धेरै साथीहरूले क्वेसनहरू गरिरहनु भएको छ। त्यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भने अहिले हरेक युट्युबहरूमा पनि देख्न सकिन्छ र मेरो आफ्नै पर्सनल युट्युब मानबहादुर श्रेष्ठ च्यानललाई चाहिँ सब्सक्राइब गरेर त्यहाँ पनि मैले भिडियोहरू हालेको छु। सबै हाम्रै भलिबल खेलाडीहरूलाई सहज होस् भनेको कारणले गर्दाखेरि त्यो हेरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ।
ओके, तपाईँको खेल जीवन अझ उन्नति प्रगति होस् यही कामना गर्न चाहन्छु र थोरै म तपाईँको पारिवारिक कुराहरूतर्फ पनि म लाग्न चाहन्छु।
हजुर
मानबहादुर श्रेष्ठ भनेर भलिबलले नाम दियो, दाम पनि दियो, अनि जीवनसाथी पनि दिएको रहेछ है, कस्तो लाग्छ यो विषयमा?
हजुर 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 हजुर। एकदमै राइट, एकदमै हो। भलिबलले नै गर्दाखेरि उसँग इन्ट्रोडक्सन हुन पुग्यो होइन। अनि त्यसपछि अब हामी
हजुर हजुर। होइन, फर्स्ट भेट चाहिँ कहाँ भएको थियो? स्पेसली म छोटो कुराकानी गर्छु।
फर्स्ट भेट चाहिँ हाम्रो काठमाडौँ दर्शक रङ्गशाला कभर हलभित्र म खेलिरहेको बेला उसले, हजुर खेलिरहेको बेला उसले गेम हेरेको रहेछ।
ए, उहाँ तपाईँको चाहिँ हजुर हजुर।
अनि त्यसैमा अब पछि गएर बोलीचाली भयो। अब एकअर्काका फ्यामिलीलाई मैले माइतीलाई लगेर देखाएँ, अनि उसकै घरमा गएर त्यसरी नै हो।
ओके, पहिला लभ म्यारेजलाई एरेन्जमा परिवर्तन गर्नुभयो।
हजुर हजुर राइट।
अनि लिसाजी अहिले त धेरै खुसी हुनुहुन्छ होला, तपाईँको जुन पर्फर्मेन्स हुन्छ नि, तपाईँ एउटा पक्कै पनि नेपाल आर्मीमा आबद्ध हुनुहुन्छ, त्यही माथि पनि नेपालको एकदमै फर्स्ट स्पाइकर भएर खेल्दाखेरि लिसाजीलाई कतिको गौरव लाग्छ तपाईँलाई देखेर? कुरा त होला नि त दुईजनामा।
हजुर एकदमै अब नलाग्ने त जुनसुकैको लिसा उसको ठाउँमा जुनसुकै श्रीमती भए पनि अब एउटा राष्ट्रको झन्डा बोकेर खेलिरहेपछि हरेक दर्शकलाई अब एउटा गौरव लाग्छ भने आफ्नो वाइफलाई त अवश्य लाग्नु परिहाल्यो होइन, लाग्छ पनि।
हजुर हजुर। अन्त कति वर्षको प्रेमपछि विवाह गर्नुभयो मान्छे?
मेबी हजुरको 1-2 इयर्सको हाम्रो लभ पऱ्यो होला, त्यसपछि अनि बिहे गरेको।
डेफिनेटली राम्रो मान्छेलाई गुमाउनु हुन्न, मन मिलेको मान्छे सधैँभरि पाइन्न, एकजना पाउने हो, त्यो मेरो लाइफमा आइसक्यो भनेर चाहिँ तपाईँले विवाह गर्नुभयो।
हजुर उसलाई बिहे गरिसकेपछि नि मलाई गेम खेल्नकोहरूको लागि चाहिँ मलाई नै एकदम सजिलो भयो।
बच्चा पनि हुनुहुन्छ?
बरु म बिहे गर्नभन्दा अगाडि बरु अलिकति त्यो भएको थिएन होला गेममा होइन, एकदम पछि म्यारिड भइसकेपछि झन् हरेक कुराहरू थाहा पाउँदै गयो होइन।
ओके।
अब त्यसरी हुँदै गएपछि अनि चाहिँ अझै गेमतिर पनि झन् बढी ध्यान गयो मेरो।
ओके, तपाईँको जुन खेल जीवन छ त्यो चाहिँ एकदमै प्रगति पथतिर लम्किरहोस् यही भन्न चाहन्छु।
हजुर
सँगै तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै मजबुत होस्, यो पनि म कामना गर्न चाहन्छु। र अन्त्यमा यतिखेर बिग एफएम 101.2 मेगाहर्ज सुनेर बस्ने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब जति पनि सुनिरहनु भएको छ, अब अहिले यो विश्व महामारी रोगले अब सताइरहेको छ होइन, यो प्रति चाहिँ तपाईँहरू धेरै नडराउनुहोस् पनि भन्न चाहन्छु होइन।
हजुर हजुर।
अब योभन्दा अगाडि पनि अब कोरोना आउनुभन्दा अगाडि पनि नेपालमा ज्वरो आउने, रुगाखोकी लाग्ने त धेरैलाई भएको थियो होइन। अहिले चाहिँ कोरोनाको नाम दिइरहेको छ, हामी कोरोना भन्ने बित्तिकै त्यसरी नडराउँ। मलाई पनि 3-4 चोटि रुगाखोकी लाएर ज्वरो आएर सन्चो भइसकेको छ होइन, अहिले पनि लागिरहेको छ, तर अब म यसलाई कोरोना भनेर सम्झिन्न होइन।
अह अह
अब अहिले हामीले देख्न सक्छौँ नेपालमा हजुरको रोगले भन्दा पनि भोकले मान्छेहरू धेरै तर्किसकेको छ।
एकदमै एकदमै। हजुर हजुर।
अब त्यही भएको कारणले गर्दा अब नेपाल सरकारले चाहिँ अब यो पूर्ण रूपमा लकडाउन खोल्नै पर्छ जस्तो लाग्छ मलाई। अब एकदमै गाह्रो भइसक्यो, मान्छेहरू सुसाइड गर्नेको सङ्ख्याहरू एकदम धेरै भइसक्यो होइन, खान नपाएर मान्छेहरू धेरै भौतारिरहेको छ।
अह
त्यही भएर अब बरु अब यसलाई सुरक्षित तरिकाले अब सोसल डिस्टेन्स राखेर अब मान्छेहरूले त्यसरी हेरेर कामहरू गरौँ होइन।
अह
अब त्यो कुराहरू चाहिँ सब मान्छेहरूलाई म भन्न चाहन्छु।
अह डेफिनेटली। स्पेसली तपाईँको पोखरामा चाहिँ तपाईँको फ्यानहरू एकदमै धेरै हुनुहुन्छ, स्पेसली पोखरेली फ्यानको लागि के भन्न चाहनुहुन्छ?
अनि र हजुर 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 मैले हजुर त्यही कुरा भन्न लागिरहेको थिएँ। पोखरा हजुर, अब पोखरा आउँदा चाहिँ प्राय लगभग कहिले पनि त्यसरी हारेर फर्किनु चाहिँ परेको छैन होइन।
हजुर हजुर।
सायद एकैचोटि हार्यो होला, तर अब धेरैचोटि जितेको छौँ होइन पोखरा आएर, चाहे बिच भलिबल होस्, चाहे अब हजुरको 6-6 जनाको भलिबल होस् होइन।
हजुर हजुर।
पोखरामा खेल्नको एउटा छुट्टै रमाइलो छ, एउटा छुट्टै मजा छ होइन।
हजुर हजुर।
र मलाई त्यहाँ पोखराको प्राय मान्छेहरूले अब मेरो त्यो सर्ट हान्ने बेलामा अलिक चौधरीको जस्तो भोइस आउँछ कि क्या हो, अब चौधरी चौधरी नि भनेर धेरैले चिन्छन् होइन।
हजुर हजुर।
अनि त्यसपछि अब यो लकडाउनको यो बेलामा पनि अब लकडाउन खुल्न लागिसक्यो, अब चाहिँ मेरो विचारमा पोखरामा चाहिँ सक्दो छिटो अब बिच भलिबल फेरि पनि गराउनु पर्छ जस्तो लाग्छ। किनभने अब दुई दुईजनाको हो होइन, हजुरको त्यो खेलभित्र चाहिँ भिड जस्तो भएन होइन। विदेशतिर अहिले यो बिच भलिबल अलिक बढी भएको कारणले गर्दा मैले चाहिँ नेपालमा पनि अब सबभन्दा छिटो एउटा भलिबल पो स्टार्ट गरिदिने हो कि होइन, मान्छेहरूलाई भुलाउनको लागि त्यस्तो पो गर्ने हो कि जस्तो पनि सोच आइरहेको छ।
हजुर। अह
र पोखरा बसेर अब जति पनि दर्शकहरूले माया ममता गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। विशेष गरी पश्चिमाञ्चल भलिबल सङ्घलाई सम्पूर्ण गुरुहरूले मलाई अब सानोमा त अझ एउटा कुरा छुटेको पनि छ, अब कलेजहरू म पोखरै बसेर नि पढेको हो, गैरापाटन स्कुल गैरापाटनमा।
अह हजुर हजुर।
र मलाई त्यहाँको भलिबल सङ्घका गुरुहरूले मलाई त्यसरी राखेर ट्रेनिङ गराएर गर्नुभयो, उहाँप्रति म आभार छु होइन।
हजुर हजुर हजुर।
लगायत अब चाहिँ छिटै नै यो कोरोना भाइरस सिद्धिएपछि चाहिँ यदि पोखरामा चाहिँ नेसनल लेभलको प्रतियोगिता भयो भने मानबहादुर श्रेष्ठलाई देख्न सक्नुहुनेछ, यही भन्न चाहनुहुन्छ फ्यानहरूलाई?
त्यही नै हो। हजुर, अवश्य हजुर, म हजुरहरूको पर्खाइमै छु होइन, हजुरहरूलाई चाँडै भेट्न आउँछु भन्ने अब एउटा ग्राउन्डमा कट्टु जर्सीमा म आउनेछु भन्ने एउटा आशा लागेको छ।
ओके मानजी, यो तपाईँले एकदमै अमूल्य समय हाम्रो लागि दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ पोखरा आएको खण्डमा चाहिँ हामी स्टुडियोमै बसेर मजासँग कुराकानी गर्नेछौँ है त।
हस् हस्, हुन्छ, हजुरलाई पनि धन्यवाद, हजुरलाई धन्यवाद।
ओके, हस्, thank you.